रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ सँगै मिलेर चाहिँ नयाँ ल्याउन सक्छ कि भन्ने एउटा होप पनि थियो।
हामीले व्यक्तिबाट सुरु नगरौँ, व्यक्तिलाई देवत्वकरण गर्नु, उहाँ आएपछि ठिक गरिदिइहाल्नुहुन्छ भन्ने त्यो त वैज्ञानिक आधार त कोही मान्छे चाहिँ सुपर ह्युमन भन्ने त हुँदैन। हामीले एउटा सिस्टमले व्यक्तिलाई ल्याउँछ छानेर, र उसका केही क्वालिटी चाहिँ हुन्छन् जुनले फरक फरक खालका, त्यस्तो क्वालिटी मिलेर गयो भने चाहिँ राम्रो हुन्छ, नेतृत्व चयन हुन्छ। पहिले नै एउटा व्यक्ति सुपर हिरो बनाएर अनि जनतालाई अनुमोदन गराउनु भयो भने त घुमिफिरिकन ऊ देउता र राजा भने जस्तो हुन्छ। 2015देखि यता अहिले 10, 11, 10 वर्ष भयो त, 10 वर्षमा त काङ्ग्रेस, एमाले, माओवादी तिनवटा नेताहरूले पनि पालै पालै सरकार चलाइराख्नुभयो। उहाँहरूको दिमागमा यो हुन्थ्यो भने त इकोनोमी त जहाँको तहीँ छ, भ्रष्टाचार त जहाँको तहीँ छ, राजा छँदाखेरि चाहिँ देश चाहिँ बडो बलियो थियो, डेमोक्रेसी कमजोर हो भन्नको निम्ति यस्तो फेब्रिकेसन मान्छेले गर्छन्। राजा महेन्द्रभन्दा प्रतिभूति आम्दानी कति थियो, लिटरेसी रेट कति थियो, अहिलेको भन्दा चाहिँ 10 टाइम्स बिलो थियो। त चाहिँ ध्यान नदिने अनि यस्ता हावादारी कुरा गरेर राष्ट्रियता चाहिँ राजा हुँदा बलियो थियो यो भन्ने कुरो त्यो होइन, त्यो कुरामा नपरौँ। पहिलो कुरो जेनजीले भन्छ हाम्रो सरकार भन्ने, उहाँहरूले छाने मान्छे पनि होइन। उहाँहरू पोलिटिक्स भनेको धेरै जटिल हुन्छ भन्ने कुरो उहाँले बुझ्नु पऱ्यो। पोलिटिकल भने विशुद्ध मान्छे गर्न सक्छ, पोलिटिकल न्याक भएका, पोलिटिकल भिजन भएका मान्छेहरू राख्नुपर्छ उहाँहरूले के, र उहाँहरू आफू पनि त्यहाँ बस्नुपर्छ जेनजीको मान्छे। अब उहाँहरूले अरू मान्छे राख्नु भएको छ, त्यो कारणले गर्दा तपाईँको आफ्नो सरकार हुनु पऱ्यो र त्यसलाई बाध्य पार्न सक्ने, नगर्दाखेरि बाध्य पार्ने तपाईँको हैसियत र क्षमता हुनु पऱ्यो।
The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. म धेरैजनाबाट सुन्छु, बाहिर त जानु मन छ, तर things like career consultancy, selecting the best universities, visa application process, even flight arrangement, this is where they are confused. In that case, Prime Consultancy at Kalanki has got you covered. Australia, UK, USA, Canada, even Georgia. उहाँहरूले तपाईँलाई डिसिजनदेखि एक्जिक्युसनसम्म they'll help you step by step. And use my code SAHAT2026 to get your service charge waived. More details in the description. Take your time and check it out. So thank you so much, sir, for joining on the podcast. And it's an honor to have you on. And I want to start this podcast with a famous quote by Karl Marx. And philosophers have interpreted the world in various ways. The point, however, is to change it. हजुरले यो देशमा परिवर्तन ल्याउन सजिलो थिएन होइन, हजुरहरूको समूहले जुन चाहिँ परिवर्तन ल्याएको छ, we are very grateful for that होइन। But once again it feels like परिवर्तन फेरि चाहिएको छ भनौँ न। अनि त्यसमा चाहिँ I want your opinion on about it होइन, what do you think about it?
तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। तपाईँहरूको पुस्ता जेनजी पुस्ता भनेर अहिले विश्वमा र नेपालमा जुन चर्चित छ, तपाईँहरूसँग संवाद गर्न पाउनु मेरो पुस्ताको निम्ति एउटा गर्वको कुरा पनि हो। अझ तपाईँले जुन कार्ल मार्क्सको कोटेसन राख्नुभयो, मेरो जीवनको एउटा टर्निङ पोइन्ट नै त्यो कोटेसन थियो। Philosophers have interpreted the world in various ways. The point however is to change it भन्ने कुरा त्यो मैले मेरो पिएचडी थेसिसको सुरुमा पनि मैले त्यो राखेर नै सुरु गरेको थिएँ र मेरो जीवनको अहिलेसम्मको यात्रा पनि त्यसैमा आधारित छ। त्यो के भने मान्छे मात्रै संसारमा एउटा विश्वलाई बुझ्ने, आफैलाई प्रश्न गर्ने र त्यसलाई बदल्न प्रयत्न गर्ने प्राणी हो। त्यसो भएर हामीले ज्ञान आदिको कुरा गर्छौँ, जो हामी पढाइ पढ्छौँ, जुनसुकै जेनेरेसन होस्, पुरानो जेनेरेसनमा त विज्ञान थिएन, जो अहिले पछिल्लो जेनेरेसन ज्ञानमा विज्ञानमा आधारित छ, त्यसले बुझ्न त हामीले व्याख्या गरेर बुझ्न सक्छौँ, we can interpreted world. तर हामी त फेरि सामाजिक प्राणी हौँ, समाजका समस्या छन्, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, निजी, वैयक्तिक भने त्यसलाई त्यो समस्यालाई समाधान गर्ने पनि हाम्रो कर्तव्य हुन्छ। समस्या छ, यो छ, ऊ छ मात्रै भनेर भएन। त्यसो भएको हुनाले पूर्ण जीवन हुनको निम्ति चाहिँ इन्टरप्रिटेसन व्याख्या मात्रै गर्ने होइन, यसलाई बदल्ने हो भनेर म पनि त्यो बदल्नको निम्ति हाम्रो पढाइले त खालि व्याख्या गरेर मात्रै सिकाउँछ, यो के हो, त्यो के हो, के हो, कसरी हो, के हो भन्छ, but how to change is भनेर हामीलाई सिकाउँदैन।
हजुर।
You should also be involve in changing. If you are not involve in changing it, then somebody will change it, which may not be in your interest. त्यसो भएको हुनाले म यही बाटोमा लागेको र म सबै युवा साथीहरूलाई पनि यसलाई गम्भीरतापूर्वक लिन म आग्रह गर्छु।
तपाईँहरूको जुन चाहिँ फाइट थियो त्यति बेलाको र अहिलेको जेनजीको फाइट तपाईँले जुन चाहिँ देख्नु भएको छ होइन, त्यसमा के के डिफ्रेन्सेसहरू भेटाउनु भएको छ?
यो त्यसैले पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने संसार दुनियाँ चाहिँ के हो, who we are, how we are here, what are you suppose to do भन्ने कुरो क्वेसन गर्दै तपाईँ जानुभयो भने तपाईँ के देख्नुहुन्छ भने त एभ्रिथिङ is in motion होइन। पहिले त हामीले हजारौँ वर्षसम्म हाम्रो बाबुबाजेहरूले त यो पृथ्वी त मोसनलेस छ, सूर्य र सबै ब्रह्माण्ड पृथ्वी वरिपरि घुम्छ मात्रै भन्थे होइन। जब कोपर्निकस र ग्यालिलियोले होइन यो संसार त सूर्य पृथ्वी वरिपरि घुम्ने होइन, पृथ्वी सूर्य वरिपरि घुम्छ र सबै ग्रहहरू घुम्छन् भनेपछि त्यो चिज त गतिमा छ, परिवर्तन छ भन्ने आयो। त्यहाँबाट स्टार्ट भएर अहिलेसम्म आउँदाखेरि जो भने करिब 100 इयर्स मात्रै भयो, हबल टेलिस्कोपले पर परसम्मको चाहिँ ग्यालेक्सीहरूलाई हेर्दै जाने क्रममा त यो त झन् एक्सपान्ड एक्सपान्ड हुँदै गएको छ। त्यो किन एक्सपान्ड, how is expanding भन्ने क्रममा जाँदाखेरि त सर्टन कुनै पोइन्टमा त एउटा बिग ब्याङबाट यो सुरु भयो भन्ने जुन आए, अनि त्यसरी यसरी म हेर्दाखेरि चाहिँ के देख्छु भनेदेखि कुनै पनि चिज स्पेस र टाइम स्पेसिफिक हुन्छ। त्यसैले चाहिँ आइन्स्टाइनले पनि यो के हो भन्ने संसारले चाहिँ छोटो शब्दमा चाहिँ उनले चाहिँ यो स्पेस टाइम कन्टिन्युम नै बेसिक थ्योरी हो उनले भनेको नि। त्यो स्पेस र टाइमलाई तपाईँले फरक गरेर हेर्न सक्नुहुन्न। एभ्रिथिङ इन मोसन, स्पेस र टाइम पनि सबै थिङ मोसनमा छ भन्दाखेरि हामी सबै चिजमा परिवर्तनमा छौँ र भने मेरो पुस्ता पनि त्यो परिवर्तन एउटा चरणमा थियो, एउटा हिस्टोरिकल स्टेजमा थियो। मभन्दा अगाडिको पुस्ता मेरा फोर फादर चाहिँ अर्को स्टेजमा थिए र तपाईँसँग आइपुग्दाखेरि झन् त्यो मोसनमा सोसियल मोसन, हाम्रो चेतनाको मोसन पनि झन् फर्दर टाढा पुगिरहेको छ। त्यसो भएको हुनाले यो कन्टेक्स्टमा हेर्नुपर्छ भन्ने म ठान्छु। त्यसले बेसिक कुरो भनेको चाहिँ कुनै पनि चिज स्पेस र टाइम स्पेसिफिक हुन्छ। त्यही आधारमा नै समस्यालाई बुझ्ने, आफूलाई बुझ्ने र त्यसलाई बदल्ने कोसिस गर्ने, यो नै फन्डामेन्टल कुरो हो भन्ने मलाई लाग्यो।
जुन चाहिँ हाम्रो आन्दोलन भएको छ नि, मैले एउटा के हिस्ट्री पल्टाएर हेर्दाखेरि चाहिँ त्यो टेन्डेन्सी छ कि त 10 इयर्स कि त 20 इयर्समा एउटा न एउटा यस्तो इभेन्ट भइरहेको छ होइन। यो हाम्रो तपाईँलाई के लाग्छ, why is this happening होइन? Is it why are we repeating the history होइन? अनि how can we move forward for the betterment without this kind of आन्दोलन, सो that पछि गएर ज्यान गुमाउनु नपरोस् भन्ने?
त्यो पनि यो क्लिसे हो। This is just cliche. Every 10 years change भने just a cliche, there is no law. It happens in 10 years, not 15 years, not 50 years. त्यो त जस्ट कोइन्सिडेन्स मात्रै हो।
हजुर।
हिस्ट्रीलाई जुन स्टेजमा तपाईँले हेर्नुभयो भने human history, social development history तपाईँ हेर्नुभयो भने साइन्टिस्टहरूले भन्ने, अब अरूले अनसाइन्टिफिक कुरा स्पेकुलेसन त अनेक अनेक हुन्छन् होइन। एउटा हिन्दू धर्मशास्त्रले एउटा स्पेकुलेसन गर्दा मुस्लिमले अर्को भन्छ, क्रिस्चियनले अर्को भन्छ, त्यो त स्पेकुलेसन मात्रै हो। साइन्सले प्रुफ गरेको चाहिँ के हो भने about 100,000 years ago the human species started spreading from North America, this Homo sapiens, right? About 70,000 years ago they invented language, they started communicating भनेर यसरी आएर about 12,000 years ago मात्रै हामी यसो सेटल अलिअलि हुन हामी थाल्यौँ र त्यहीँबाट नै सिभिलाइजेसन, आधुनिक जसलाई हामी सिभिलाइजेसन that started. अनि त्यो 12,000 इयर्सदेखि करिब 3,000 इयर्स अगोसम्मको तपाईँले एउटा ढङ्गको पाउनुहुन्छ सोसाइटीको बनोट ग्लोबल्ली। 3,000देखि यता आएर तपाईँले 500 इयर्स एगोसम्म अराउन्ड 1500 एडीसम्म चाहिँ तपाईँले एक ढङ्गको चाहिँ क्लोज सोसाइटी एक ढङ्गको तपाईँ पाउनुहुन्छ। जब यो 16th 17th सेन्चुरीपछि जब मोडर्न साइन्स को आविष्कार भयो अनि त्यसपछि नै एउटा मान्छेको विचारको पनि मोडर्न आइडियाज, फिलोसफी, इन्लाइटनमेन्ट भन्ने कुराहरू चाहिँ यसरी आउन थाले र मोडर्निस्ट आइडियाहरू आए, डेमोक्रेसी भन्ने आइडियाहरू आए र त्यसैपछि नै यो चेन्जहरू, परिवर्तन क्रान्तिहरू भएर त के देख्नुहुन्छ भने 17औँ 18औँ 19औँ शताब्दीमा ठुलो उथलपुथलहरू भए। खास गरी पहिले युरोपबाट स्टार्ट भयो, फेरि अमेरिकातिर भयो, अनि स्लोली चाहिँ फेरि रुस, चिन हुँदै ग्लोबल नर्थ ग्लोबल साउथतिर फर्किँदै आएर हाम्रो नेपाल जुन हामी ठाउँमा छौँ, हामी कहाँ चाहिँ ओन्ली इन the 1950 आसपास आएर मात्रै त्यो चेन्जको प्रक्रिया चाहिँ बल्ल यहाँ हामीसँग आइपुग्यो।
किन यो हिमालको फेदीमा हामी थाउजन्ड्स अफ इयर्समा यस्तो जो क्लोज भएर हामी बसेछौँ, त्यो यहाँ त्यो चेतना आउनै ढिलो भयो क्या नि। त्यसले हामी ओपन अप भएको यो मोडर्न इरातिर चाहिँ प्रवेश गरेको 1950को आसपासदेखि मात्रै हो भने 50 भने अहिले करिब 70 इयर्स मात्रै भयो। त्यही क्रममा भयो के भने अब अरू चाहिँ धेरै फास्ट पेसमा अगाडि बसे, साइन्टिफिक उनीहरूको एजुकेसन, उनीहरूको इकोनोमी, तपाईँको चेतना, कल्चर सबै चाहिँ उनीहरूको अगाडि बढिसक्यो। हामीसँग जुन त्यो ब्याक ल्याग भयो नि, 150 इयर्सको जुन ब्याक ल्याग भयो, त्यसले गर्दाखेरि हामीले पनि ओपन अप र डेमोक्रेटिक चेन्ज गर्न त खोज्यौँ, 50sमा अलिकति गऱ्यौँ, पछि फेरि एब्सोल्युट मोनार्कीले फेरि त्यो चाहिँ खोस्यो, त्यहाँदेखि फेरि we have to fight again. अनि 1990मा आएर अलिकति ओपन अप हामीले गऱ्यौँ, तर त्यो पनि पूर्ण थिएन। र पछि फेरि 1996देखि 2006सम्म ठुलो एउटा पिपल्स रिभोल्ट जुन भयो र 2006मा आएर ठुलो आन्दोलनपछि 2008मा बल्ल मोनार्की एबोलिस गरेर 2015मा मात्रै हामीले आफ्नो संविधान बनायौँ। People made their own constitution through elected constitution assembly. अनि त्यसले यो फेडरल डेमोक्रेटिक रिपब्लिकलाई त्यसले बल्ल इन्स्टिट्युसनलाइज गर्यो। जब यो कुरा कहाँ अरू देशमा कहिले भएको थियो? 2015मा नेपालमा जे भयो त्यो फ्रान्समा कहिले भएको थियो? It was 1790-91मा भएको थियो। भने झन् more than 200 years ago भएको थियो। र अमेरिकाको चाहिँ कन्स्टिट्युसन त्यहाँको फिलाडेल्फिया कन्भेन्सन भन्छन्, त्यो कहिले सुरु भएको थियो? 1787मा त्यो सुरु भएको थियो। भने हामीभन्दा 200 वर्ष पहिले, भने हामी त 200 वर्ष पछि थियौँ त। त्यसले त्यस यता हाम्रो गयो जस्तै 10 इयर्स मात्रै भयो। पोलिटिकल रेभोल्युसन, पोलिटिकल राइट बिना, मान्छेको सहभागिता बिना, पिपुल्स पार्टिसिपेसन बिना you can't have economic development, you can't have culture and social and other development. त्यसैले यो चाहिँ यो ट्रान्जिसनमै अहिले हामी छौँ क्या हो। त्यसले गर्दाखेरि तर यो बिचमा अर्को चेन्ज के आयो भने यो डिजिटल प्रविधिले चाहिँ हामी टोटल्ली हामी चाहिँ इन्टर कनेक्टेड भएर गयौँ। माइग्रेसन ओपन अप भएपछि मान्छे माइग्रेट पनि बढी हुन थाले, त्यो चेतना आउन थाल्यो, चेतना चाहिँ हाम्रो अगाडि पऱ्यो। तर हाम्रो मेटेरियल बेस जुन छ, इकोनोमिक सोसियल कल्चरल बेस, यो त उही मिडिएबल टाइपको छ भने त्यो कन्ट्राडिक्सन क्या। यो कन्ट्राडिक्सनले गर्दाखेरि चाहिँ यस्तो अभिबलहरू हाम्रो भइरहेको छ। र अहिले जुन जेनजी विद्रोह भयो त्यो त्यसैको परिणाम थियो र त्यो पुनः छैन फेरि। मेरो आँखाले त के देख्छ भने यो त हिस्टोरिकल कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने it can any time again, it can erupt again internally. अब एक्सटर्नल्ली फेरि बिचमा के हो भने यहाँ त अब ठुला देशहरूको त आफ्नो इन्ट्रेस्ट, सोकल इन्ट्रेस्ट हुन्छ उनीहरूको आफ्नो मार्केटको निम्ति। They claim their rights in other sovereign country, they can intervene. हालसालै तपाईँ देख्नुभयो अमेरिकाले गएर उहाँको भेनेजुएलाको राष्ट्रपतिले टिपेर लिएर गयो भने अहिले विभिन्न देशमा यस्तो भइरहेको छ भने नेपालमा त फेरि इन्डिया, चाइना जस्ता ठुला देशहरू जो फर्स्ट इकोनोमी हुँदैछ, चाइना इन्डिया थर्ड इकोनोमी हुँदैछ, अमेरिकनले फर्स्ट इकोनोमी छ, अनि उनीहरूको पनि स्ट्राटेजिक इन्ट्रेस्टहरू यहाँ जुधेका छन्। यस्तो स्थितिमा हामीले जुन यो उथलपुथल जुन भइरहेको छ यो 10 इयर 5 इयर्सको मात्रै कुरा चाहिँ होइन, यो 150 100 इयर्स 100 200 इयर्सको जुन ब्याकल्याग हाम्रो भएको थियो त्यसलाई क्याचअप गर्न नसक्दाखेरि चाहिँ यस्तो चाहिँ उथलपुथल हाम्रो भइरहेको हो। र केही समय यसबाट हामी गुज्रन हामी बाध्य छौँ। त्यसले फोरसाइटेड लिडरसिपले चाहिँ अब हामीले त्यति समय त छैन, we don't have 100 years time, we don't have 50 years time, हामीले 10-20 इयर्समा यो गर्नु छ भने कसरी गर्ने? अब प्रश्न त्यहाँ हो, कसरी गर्ने त अब भने अरूले जे गरे त्यो लेसन लिने हो नि त होइन। History repeats itself because men repeat their mistakes भन्छन् क्या, इतिहास त दोहोरिँदैन, हामीले गल्ती मात्रै दोहोऱ्याउने हो। त्यसले त्यो राम्रो पाठ सिकेर हामी अगाडि बढ्यौँ भने त हामीले गर्न सक्छौँ। अहिले हाम्रो जेनजीका साथीहरूलाई र सबैले मेरो चाहिँ आग्रह के हो भने हिस्ट्रीबाट लेसन लिएर कुन टाइम र स्पेसमा चाहिँ हामी छौँ त्यसको आधारमा हामीले आफ्नो पोलिसी बनाएर अगाडि, त्यसो भयो भनेदेखि चाहिँ यसलाई अलिकति हल गर्न सक्छौँ। तर फेरि अर्को कुरा तपाईँले के ख्याल गर्नुहोस् भने पूर्ण पिस भन्छन् हामीले नि, सधैँको निम्ति भन्ने हुन्न, फरेभर भन्ने यो रिलेटिभ हो, त्यो कुरा रिलेटिभ पिस हामीले प्राप्त गर्न सक्छौँ। र त्यो डेभलपमेन्ट भन्ने रिलेटिभ कुरा हो, त्यो हाम्रो चाहिँ चाहना त असीमित हुन्छन्। त्यसैले कमसेकम ग्लोबल एभरेजको जुन स्थिति हो नि, सबैले आफ्नो शिक्षामा पाउँ, सबैले स्वास्थ्यको एउटा पाउँ, सबैले न्यूनतम बेसिक निड्सको निम्ति रोजगारीहरूको चाहिँ व्यवस्था अब यतिसम्म त पाउनु पऱ्यो। जबकि हामी त ग्लोबल स्ट्यान्डर्डभन्दा एभरेजभन्दा 10 टाइम्स बिलो छौँ। हाम्रो जिडिपी नै तपाईँले मापन गर्नुभयो भने our is only $1,400 र ग्लोबल जिडिपी छ 14,000 एभरेज भने त we are 10 times below.
त्यसलाई तपाईँले क्याचअप गर्ने हो भनेदेखि त तपाईँले यस्तो चाहिँ घस्रेर त पुगिँदैन, क्रलिङले त कहीँ पुगिँदैन, तपाईँले त जम्प क्वान्टम लिप हान्नुपर्छ।
गाह्रो छ।
हो, त्यसै भएको हुनाले यस्तो पोलिसी लिनु पर्यो भन्ने मैले चाहिँ अलिकति प्रयत्न गरेर खोजेको त्यहाँ हो र तपाईँले अरूको साथीहरूले पनि बुझ्नु पऱ्यो नि त्यसरी हो। तर हामी कहाँ के भएको छ भने यो देश बन्दैन हुँदैन भने अन्त जाने हामी सहिलो बाटो। अब हामी सहिलोसँग त उनीहरूले चिप लेबर चाहिएको छ। तपाईँ हामी जुन एजुकेसन पाएको छौँ त्यो कम्पेरिटिभली युरोप अमेरिका अरू कन्ट्रीमा जानुभयो भने त्यहाँ त लेबर कस्ट धेरै आइरहेको छ। त्यसरी हेर्दा हाम्रो लिभिङ कस्ट पनि लेबर धेरै लो छ। त्यसैले त्यो चुम्बकले, त्यो म्याग्नेटले हामीले तानिरहेको छ उतापट्टि होइन। यहाँ तपाईँले 15,000 कमाउन तपाईँलाई गाह्रो हुन्छ भने उता गएर 2-3 लाख इजिली कमाउन सक्नुहुन्छ भने तपाईँ स्वतः उता जानुहुन्छ भने यस्तो चाहिँ जुन चेनमा हामी पऱ्यौँ, मलाई यसलाई डिपेन्डेन्सी सिन्ड्रोम भन्छु क्या। मैले त्यो किताबमा पनि मैले त्यसरी चाहिँ सुरुवात गरेको छु। त्यसरी मेरो आग्रह चाहिँ के हो भने हामीले चाहिँ यसरी स्पेस टाइम स्पेसिफिसिटीमा हेरेर समस्या समाधान खोजौँ भन्ने मेरो आग्रह
अलिकति हाम्रो अब होलिस्टिक भ्यूमा हामी कुरा गऱ्यौँ। अब भित्र जाँदाखेरि चाहिँ अहिलेको ट्रेन्डिङ टपिक भनेको चाहिँ संविधान संशोधन गर्ने कि निर्वाचनमा लिएर जाने, होइन, अमेन्डमेन्ट ल्याएर गर्ने कि सिधै के भन्छ निर्वाचन इलेक्सनमा लिएर जाने। उनीहरूको एउटा पार्ट अफ जेनजीको उनीहरूको के छ भन्दाखेरि डर के छ भन्दाखेरि यही कन्स्टिट्युसनले अगाडि बढ्यो भने चाहिँ हामी जित्न नसक्छ, होइन, हामी फेरि it will be playing a losing game भन्ने छ, होइन। अनि अर्को साइड अफ जेनजी चाहिँ के छ भने होइन, त्यो डेमोक्रेसी that we accepted यही डेमोक्रेसीमा चाहिँ जितेर जाने हो भनेर। सो तपाईँको यसमा चाहिँ के भ्यू छ अनि what should happen भनेर?
हो। त्यसैले पहिले यो कन्स्टिट्युसन संविधान हो नि, यसलाई बुझ्नु पऱ्यो। यो भनेको चाहिँ कन्स्टिट्युसनलाई चाहिँ फन्डामेन्टल ल भन्छन् क्या, राज्यको मूल कानुन हो क्या नि, यो बेसिक ल हो। त्यसलाई नै हामीले संविधान सभाबाट, इलेक्टेड एसेम्ब्लीबाट बनाइएको यो संविधान हो। त्यो मुख्यतः सोभरेन्टी भन्ने कुरा हुन्छ नि।
हजुर।
सोभरेन्टी भनेको अल्टिमेट राइट जुन हुन्छ नि त्यो कहाँ हुन्छ त भने कसैले पहिले गडलाई भन्ने गरिन्थ्यो, पछि हामीले कसैले किङलाई भन्ने जुन चलन थियो। अहिलेको चाहिँ मोडर्न आदि चाहिँ ultimate sovereignty, ultimate power rest with the people हो, पिपुल नै अल्टिमेट ओनर हुन्छ भन्ने हो। त्यसो भएर त्यो संविधान ल जो समाज व्यवस्थापनको निम्ति हामी बनाउँछौँ त्यसको अधिकारको स्रोत भनेको जनता हुन् र जनताको चुनेको प्रतिनिधिले बनाएको संविधान नै सबभन्दा डेमोक्रेटिक हुन्छ भन्ने हो। त्यस हिसाबले नेपालको पहिलो संविधान यो नबिर्सौँ। धेरै मान्छे तपाईँ यो पहिले पनि थियो, पहिले होइन, पहिले त त्यो किङ्गी बन्ने संविधान थियो, त्यो त जनताले बनाएको होइन, this the first संविधान। म यो चाहिँ एकदम फोकस गरेर मैले मेरो साह्रै जिन्दगी यसमा मैले लगाएको, यसमा मैले गरेको हुनाले मैले गरेँ भनेर होइन। हिस्ट्रीमै तपाईँले हेर्नुहोस्, जनताको इलेक्टेड रिप्रेजेन्टेटिभले बनाएको संविधान मात्रैले मात्रै जनताको सोभरेन्टी ग्यारेन्टी गर्छ। त्यसैले नेपालको यो पहिलो संविधान हो र यसलाई कतिपय मान्छेहरू जसलाई यो मन परेको छैन, जस्तै राजावादी आदि शक्तिहरू, सोभरेन्टी त राजामा भन्थ्यो उसले, हामीले जनतामा ल्यायौँ, अनि उनीहरूले संविधानले काम गरे यसलाई भत्काइदिउँ भन्नु खोज्छ उनीहरूले क्या। अनि कतिपय नबुझ्ने साथीहरूले पनि हो कि यसलाई भत्काइदिनु पऱ्यो भन्नु, अनि फेरि कसले how will make the संविधान त्यसपछि होइन। त्यसैले संविधान चाहिँ यसलाई बचाउनुपर्छ, तर यसका अपुगहरू छन्। म आफै यसको चाहिँ एउटा संविधान समितिको चाहिँ चेयरम्यान हुनुको नाताले त्यति बेला नै मैले भनेको थिएँ, this constitution is half glass full half glass empty जस्तो छ भनेर मैले त्यति बेलै भनेको थिएँ। त्यसो भन्नुको पछि के थियो भने म धेरै उसमा नजाउँ, धेरै उयो पनि भएको छ। मैले एउटा भनेको चाहिँ डेमोक्रेसी त चाहिन्छ, तर डेमोक्रेसीको जुन इलेक्टोरल जुन सिस्टम र गभर्नेन्स सिस्टम हुन्छ त्यो चाहिँ कमसेकम एउटा स्टेबिलिटी दिनुपर्छ। त्यसले सरकारले चाहिँ कमसेकम 5 वर्ष 10 वर्षको स्टेबिलिटी दिएन, 6-6 महिनामा पनि सरकार बदल्ने, एक एक वर्षमा बदल्ने भयो भने त पोलिसीको स्टेबिलिटी आउँदैन, अनि यो डेभलपमेन्ट पनि हामीले गर्न सक्दैनौँ भनेर यो जुन अहिलेको हाम्रो प्रणाली छ यो चाहिँ अलिकति अलि हचपच जस्तो छ क्या। किन कम्प्रोमाइज हो त, यो संविधान बनाउँदा धेरै कम्प्रोमाइज गर्नु पऱ्यो, भेरी इन्ट्रेस्ट छ मान्छेहरूका। त्यसले गर्दाखेरि हामीले जुन डाइरेक्टली इलेक्सन गर्नुको साटो इन्डाइरेक्ट इलेक्सनबाट पार्लियामेन्ट बनाउने र पार्लियामेन्टको मेजोरिटीले गभर्मेन्ट बनाउने जुन हामीले गरेका छौँ, त्यसो गर्दा हाम्रो जस्तो देशमा चाहिँ त्यो डेमोक्रेटिक कल्चर बनेको पनि छैन, पार्टीहरू पनि रेडी स्टेबिलाइज भएका पनि छैनन्। त्यसले त्यो स्प्लिट चाहिँ काउन्टर स्प्लिट भइराख्ने र सरकार चाहिँ 6 महिना वर्ष दिनु बदली मात्रै भइराख्छ होइन। कुनै पनि सरकारले अहिलेसम्म 5 वर्ष पुरा गरेको छैन। त्यसैले डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभमा हामी जानु पर्यो। र हामीले प्रेसिडेन्ट किन बनेको भने कतिपयले प्राइम मिनिस्टर बन्नु भन्नुहुन्छ, अनि त्यो हेड अफ स्टेट जुन हुन्छ र त्यो नै चिफ एक्जिक्युटिभ बनाउनु भयो भने चाहिँ त्यो मोर स्टेबल हुन्छ।
अब त्यसमाथि तपाईँ को राख्ने भन्ने प्रश्न आउँछ। यहाँ त कति बेला त राजा ल्याइदिउँ भन्दाखेरि राजावादीहरूले डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भनौँ भनेर घुमाएर राजा ल्याउँ भन्न खोजेको छ उनीहरूले। त्यसैले अब त्यो गर्दाखेरि फेरि डबल अथोरिटी हुने र फेरि चाहिँ क्लास हुने हुन्छ।
क्ल्यास हुन्छ।
त्यसैले हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट एउटै बनाऊँ र त्यसलाई डाइरेक्टली इलेक्टेड गरौँ र जो पार्लियामेन्ट हुन्छ, किन हाम्रो जस्तो चाहिँ महिला, दलित, जनजाति, पहाडी, मधेसी भएको ठाउँमा यो विविधतालाई सम्बोधन गर्नलाई पार्लियामेन्टलाई चाहिँ फुल्ली प्रपोर्सनल बनाऊँ। तर प्रपोर्सनल बनाउनु कस्तो भने त्यो पनि डाइरेक्टली इलेक्टेड गर्ने। फेरि महिलामा मध्ये महिलाबाट महिला इलेक्टेड प्रतिस्पर्धा हुन्छ, मधेसीबाट मधेसी प्रतिस्पर्धा हुन्छ होइन। हामीले उमेरको समूह पनि राख्न सक्छौँ, जेनजी नै समूह भन्न सक्छौँ, जेनजीको बिचको प्रतिस्पर्धा। यसरी चाहिँ पार्लियामेन्ट चाहिँ fully proportional but directly elected र हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट चाहिँ डाइरेक्टली इलेक्टेड गरौँ। यसो भएदेखि हुन्छ भने संविधान यो सुधार गर्नुपर्छ भनिएको, संविधान भत्काउने भने होइन। अब यही नै तपाईँले बुझ्ने कुरा कहाँ आउँछ भने एक थरीले संविधानै भत्काउँ, जसले यो संविधान मन परेको छैन उसले यसलाई बाहना बनाएर भत्काइदिउँ भनेर उनीहरू जान्छन्। अब अरू थरी मान्छे कस्ता छन् भने यस्तै इन्स्टेबिलिटीमा खेल्न र रमाउने छ नि त, झन् 3 महिना 6 महिना प्रधानमन्त्री हुने, अलि भ्रष्टाचार गर्ने मन्त्री हुने भने पनि यस्तो स्वार्थ पनि छ मान्छेहरूको, तिनीहरू पनि यो चेन्ज गर्न चाहँदैन। त्यसैले जेनजीको बेलामा जुन यो कुरा उठ्यो, मैले र म जस्ता मानिसहरूले त्यति बेलैदेखि उठाएको, 10 वर्ष पहिलेदेखि उठाएको विषय हो यो। त्यसैले यसको निम्ति त्यो गर्नु पाए राम्रो हुन्थ्यो। तर त अहिले नै त्यसो गर्नलाई कि त संविधान अनुसार जाने हो भने तपाईँले दुई तिहाई बहुमतले ल्याएर जनमत सङ्ग्रह गर्नुपर्छ कि दुई तिहाई बहुमतले संशोधन गर्नुपर्छ। अब अहिले त हामी पार्लियामेन्ट छैन, त्यसैले के गर्ने भन्ने प्रश्न हो। के हुन सक्थ्यो भने जस्तै अहिले हामीले जुन इन्टरिम गभर्मेन्ट बनाएका छौँ, संविधानलाई थोरै चाहिँ मिचेर अलिकति हामीले डोक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको सिद्धान्त अनुसार त्यही प्रयोग गरेर यसमा अहिले संशोधन गरेर जाने र पछि जुन पार्लियामेन्ट आउँछ त्यसले अनुमोदन गर्ने तरिकाले जान पनि सकिन्छ।
हजुर हजुर, आवश्यक सिद्धान्त। हजुर हजुर।
अब तर त्यसको निम्ति त एउटा चाहिँ नेसनल कन्सेन्सस भनौँ अथवा मेजोरिटी चाहिँ कन्सेन्सस हुनु पर्यो। अब यो चाहिँ बडो ट्रिकी क्वेसन छ।
अहिलेको सिचुएसनमा चाहिँ अलिकति केओटिक देखिरहेको छ, किनकि कतिजनाले चाहिँ स्वतन्त्रता उठिरहेको पनि देखिरहेको छु होइन। कोही कोहीले चाहिँ अब जस्तै हाम्रो अहिले अस्तिको जेनजीहरूको होप अथवा धेरैजनाले होप देखाएको के थियो भन्दाखेरि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ सँगै मिलेर चाहिँ केही नयाँ ल्याउन सक्छ कि भन्ने एउटा होप पनि थियो। त्यो होप पनि अब कतिजनाको लो भएछ। सो यस्तो बेलामा चाहिँ हजुरले कसरी मुभ फरवर्ड गरौँला? किनकि मलाई जहाँसम्म लाग्छ तपाईँले भनेको सेपरेट सेपरेट भयो भने पनि that if counter के भयो भने that's going to have a good opposition भयो भने चाहिँ that's going to help for the future भनेको। सो अहिलेको चाहिँ कसरी हामीले अगाडि बढ्न चाहँदा इलेक्सन दिँदाखेरि चाहिँ what might be our next hope?
म तपाईँलाई पहिले के भन्छु भने कि हामीले व्यक्तिबाट सुरु नगरौँ है।
हजुर
के भन्छु भने कि व्यक्ति भनेको चाहिँ एउटा हिस्टोरिकल नेसेसिटी एन्ड चान्सको रूपमा व्यक्ति जन्मन्छ भन्छन् क्या, फिलोसफिकली र साइन्टिफिकली, पोलिटिकल साइन्स भन्ने चाहिँ तपाईँ म कोही पनि हामी त सबै एभरेज मान्छे आएको हामी होइन, हामी सबैको गुणहरू प्रायः उस्तै उस्तै हुन्छ।
हजुर
परिस्थितिले कुनै फ्याकल्टी तपाईँको बढी डेभलप हुन्छ, कुनै चाहिँ फ्याकल्टी मेरो डेभलप हुन्छ, तर मोटामोटी रूपमा हामी सबै मान्छे उस्तै उस्तै हुन्छौँ।
हजुर
त्यसले एउटा कुनै पनि व्यक्तिलाई देवत्वकरण गरेर उहाँ आएपछि ठिक गरिदिइहाल्नुहुन्छ भन्ने त्यो त वैज्ञानिक आधार त होइन। कसरी उहाँ कोही मान्छे चाहिँ सुपर ह्युमन भन्ने त हुँदैन, साइन्सले त भन्दैन।
हजुर।
त्यसैले चाहिँ हाम्रो चाहिँ त्यस्तो टेन्डेन्सी चाहिँ हामी त्यो सोच्नु हुँदैन। हामीले एउटा सिस्टमले व्यक्तिलाई ल्याउँछ छानेर र उसका केही क्वालिटी चाहिँ हुन्छन् जुनले फरक फरक खालको, त्यस्तो क्वालिटी मिलेर गयो भने चाहिँ राम्रो हुन्छ, नेतृत्व चयन हुन्छ र त्यो डिसाइड गर्ने जनताले नै हो। तपाईँले पहिले नै एउटा व्यक्ति सुपर हिरो बनाएर अनि जनतालाई अनुमोदन गराउनु भयो भने त घुमिफिरिकन उयो देउता र राजा भने जस्तो हुन्छ। त्यसले जनताले जसलाई छान्छ तपाईँले पहिल्यै भन्ने होइन डेमोक्रेसीमा तपाईँले क्या नि, त्यो उसले जसलाई जनताले रुचाउँछन् छान्छन् तिनीहरूमध्येलाई त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर अगाडि सार्नुपर्छ। मेरो पहिलो यहाँ साथीहरूले चाहिँ आग्रह त्यो हुन्छ युवा पुस्तालाई। अब अलिकति हामी चाहिँ अहिले यो इस्युमा, मुद्दामा, सोसियो इकोनोमिक र पोलिटिकल कल्चरल इस्युहरू, जियो पोलिटिकल इस्युहरूमा चाहिँ डिबेट गर्नुको सट्टा कुन who is the person will deliver भनेर हामी सुरु गर्छौँ। But how to जज that person होइन, त्यसै त्यो सोध्ने तरिका नै हाम्रो उल्टो हुन्छ, त्यसो जानु हुँदैन। त्यसले चाहिँ एउटा ठुलो दुर्घटनातिर मात्रै लिएर जान्छ। त्यो त के हेर्नुहोस् इमोसनल कुरा भयो क्या नि, हामीले बेसिकली त ऱ्यासनली सोध्नु पऱ्यो नि।
त्यसो गर्ने क्रममा चाहिँ अहिले जो जेनजीहरूको चाहिँ त्यो 10 बुँदे सहमति भएको छ, त्यो सहमतिलाई का बुँदालाई कार्यान्वयन गरेर चाहिँ जानु चाहिँ राम्रो हुन्छ क्या। अहिले बिचमा हराउनु जुन खोजिरहेको छ त्यो चाहिँ म त्यो पक्षमा छु कि त्यहाँ संविधानका कतिपय कुराहरू छन् जसलाई चाहिँ हामीले इस्यु बनाएर जान सक्छौँ। अहिले हामीले राजनीतिक दलहरूलाई हामीले चाहिँ बाध्य बनाएर त्यो इस्युमा चाहिँ चुनाव लड भनेर जनताबाट अनुमोदन गरेर त्यहाँ जाने र त्यहाँ गएर चाहिँ केही कुरा अहिले नै चाहिँ लागू गर्ने, जस्तै इलेक्सनको जुन कुरा छ, इलेक्सन सम्बन्धी कुराले चाहिँ कतिपय त कानुनबाटै गर्न सकिन्छ, त्यो त अध्यादेश ल्याए भइहाल्छ। केही चाहिँ संविधानमै संशोधन गर्नुपर्ने छ, जस्तै अहिले उम्मेदवार हुनुको निम्ति 25 वर्ष चाहिन्छ उम्मेदवार बन्नलाई भने त्यसलाई चाहिँ त्यो अस्ति सहमति भइसकेको छ, त्यसलाई 21 वर्षमा झार्ने भने त सहमति भइसकेको छ। त्यसैले त्यसको निम्ति एउटा अन्डरस्ट्यान्डिङ गरेर अहिले जस्तै यो सरकारलाई जसरी चाहिँ हामीले बनायौँ, भोलि अनुमोदन गर्ने ढङ्गले त्यसलाई अहिले चाहिँ 21मा झार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ जेनजीले अडान लिँदा राम्रो हुन्छ भन्ने मेरो चाहिँ भने यो सम्भव पनि छ। त्यसो भने के भने इलेक्सनमा चाहिँ जेनजीको सहभागिता बढी हुन्छ, बढी प्रतिनिधि त्यहाँ पुग्न सक्छन् र जुन सहमति तपाईँको भएको छ त्यसलाई भोलि गएर लागू गर्ने सम्भावना बढी हुन्छ। अब संविधानको शासकीय स्वरूपमा नै बदल्ने भन्नको निम्ति चाहिँ फेरि अब आम रूपमा सहमति बन्दा त राम्रै हुन्छ, बनेन भने के हुन्छ भने त्यसमा चाहिँ गिजो लिएर फेरि चुनावै नहुने खतरातिर पनि जान सक्छ। चुनावै भएन र संविधानै डिरेल भयो भने त डेमोक्रेसी डिरेल गर्छ फेरि। त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तै फर इक्जाम्पल हामी जस्तो युवाहरू क्रिटिकल थिङ्किङ कसरी बढाउने, जस्तै फर इक्जाम्पल अहिले मैले इन्टरभ्युजहरूमा पनि देखिरहेको थिएँ, स्ट्रिट्सहरूमा युवाहरूलाई सोध्न जाँदाखेरि कसलाई भोट गर्नुहुन्छ भन्ने थियो, अनि उसले चाहिँ बालेन, अनि किन भन्दाखेरि चाहिँ खै उहाँ पपुलर हुनुहुन्छ त्यसैले भन्ने जस्तो एन्सर गर्नुभयो कि। So more of why, just because he or she is popular उहाँले चाहिँ भोट दिने एउटा आशको हिसाबमा राखिदिनु भएको छ। अनि त्यही छोड त्यो where do we put our critical thinking and get the responsibility done.
हो, यसमा चाहिँ पहिले हामी बुझ्नु पऱ्यो हाम्रो समस्या के हो, पहिले त्यसको कारण के हो, त्यो कसरी हल गर्ने भनेर जानु पऱ्यो। जस्तै अहिले हामीले नेपालमा भन्दा हाम्रो युवाहरूको निम्ति सबभन्दा ठुलो समस्या भनेको त देशमा आर्थिक विकास नहुनु, रोजगारी सिर्जना नहुनु, शिक्षाको क्वालिटी राम्रो नहुनु, सबैको पहुँच त्यहाँ नबन्नु र जुन स्टेट अर्गन्सहरू छन् त्यो चाहिँ पुरै डिस्टोर्टेड हुनु, केही सीमित मान्छेले त्यसलाई क्याप्चर गर्नु र करप्सन ऱ्याम्पेन्ट हुनु जुन जुन भइरहेको छ, मेन प्रश्न त यो हो।
हजुर।
यो किन भयो भनेर हामी जानु पऱ्यो। त्यो पहिले त्यसको कारणको निम्ति यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दा सरकार चेन्ज भएको भए हो र क्वालिटी मान्छे त्यहाँ जान सकेन, त्यसले गर्दा यो इन्स्टिट्युसनल चेन्जहरू चाहिँ त्यहाँ गर्न सकिएन। भ्रष्टाचार हुनुको पछाडि के बुझ्नु पऱ्यो भने हामीले संविधानमा चाहिँ यो शासकीय यो प्रत्यक्ष निर्वाचन आयो त भन्यौँ, तर ब्युरोक्रेसीको जुन ढाँचा थियो पुरै हाइरार्किकल अर्डरमा बनेको जुन ब्युरोक्रेसी पुरै डिसफङ्सनल खालको जुन थियो त्यसलाई हामीले चेन्ज गर्नु पर्थ्यो, त्यो हामीले चेन्ज गरेनौँ। हाम्रो जुन न्यायालय छ, अदालत छ, त्यो त परम्परागत ढाँचाको छ, त पुरै प्रक्रियामुखी छ क्या नि, प्रोसेस ओरिएन्टेड छ कि रिजल्ट ओरिएन्टेड होइन, प्रोसेस ओरिएन्टेड छ त्यो। त्यसले चाहिँ खालि कमाएर फुल स्टप मिल्यो मिलेन, यो क र ख ग के भयो भन्ने त्यसमा खेलेर चाहिँ उसले मुद्दा र त्यसरी होइन। रियल जस्टिस दिने हो भने त फ्याक्ट बेस हुनु पऱ्यो नि त, फ्याक्टमा गएर अनि बल्ल चाहिँ रियल जस्टिस दिनुपर्ने हो भने त्यस्तो प्रणालीमा जुन सुधार ल्याउनु पर्थ्यो र सँगसँगै भ्रष्टाचार भयो, कसैले अनियमितता गर्यो भने त्यो छानबिन गर्ने जुन अङ्ग हो, जुन अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने हाम्रो छ, यसको बनोट नै फल्टी छ। किनकि त्यहाँ त एउटा जुन संवैधानिक परिषद भन्ने हुन्छ, त्यसमा चाहिँ जुन 5-6 जना मान्छेहरू बस्छन्, किन म आफै प्रधानमन्त्री भएको हुनाले मलाई थाहा छ, र त्यहाँ राख्ने ती मान्छेहरूले चाहिँ त्यो आयोगहरूमा चाहिँ आफ्नो पकेटबाट बाँडेर प्रधानमन्त्रीले एउटा राखेको छ, सभामुखले अर्को राखेको छ, प्रधान न्यायाधीशले अर्को राखेको छ, एउटा कङ्ग्रेस पार्टीले एउटा राखेको छ, कम्युनिस्ट आएर अर्को राखेको छ। अनि त्यसो भएपछि ती मान्छेहरू गए त पकेटबाट आएका मान्छेहरूले त ठिक ढङ्गले चाहिँ निष्पक्ष ढङ्गले त काम गर्दैन। त्यसलाई बदलेर मेरो भनाइ के हो भने त्यो सिधै नै पार्लियामेन्टले नै त्यसलाई चाहिँ गर्नुपर्छ, एउटा कमिटी बनाएर एउटा एकदम स्वतन्त्र निष्पक्ष मान्छेले मात्रै त्यहाँ चाहिँ एप्लाई गर्न पाउँछन् र एउटा कमिटीले चाहिँ यसलाई चाहिँ भेटिङ गरेर छानबिन गरेर मात्रै अनि बल्ल पार्लियामेन्टप्रति जिम्मेवार हुने ढङ्गले भन्यो भयो भने त्यसले चाहिँ प्राइम मिनिस्टर, प्रेसिडेन्ट लगायत सबैको छानबिन गर्न सक्छ। त्यस्तो बढी बनाऊ भन्ने हाम्रो सुझाव थियो, तर उहाँले मान्नु भएन। भने यस्तो संरचना सुधार पहिले गर्नु पर्यो। हो, त्यसो गर्नुको निम्ति अनि यो एजेन्डा बोकेका मान्छे, यस्तो भ्यू भिजन भएका मान्छे तिनलाई अहिले ल्याउनु पर्यो। अब पपुलारिटी मात्रै भन्नुहुन्छ भने त अब त्यो उसमा बुस्ट गरेर तपाईँले पपुलर बनाउन सक्नुहुन्छ, विभिन्न फेक एकाउन्टहरू नै गर्न सक्नुहुन्छ, डिसइन्फर्मेसन होइन। अहिले जुन डिजिटल मिडियामा जुन तपाईँहरू बढी पोख्त हुनुहुन्छ, सो पोस्ट ट्रुथ पनि भनिन्छ, अहिले ट्रुथलाई पनि डिस्टोर्ट गरेर गर्न सकिन्छ। त्यसको आधारमा पपुलारिटी हेर्नुभयो भने त गलत मान्छेको पनि त भ्युवरसिप र पपुलारिटी बढी देखिन सक्छ भने त्यो क्राइटेरिया होइन। त मान्छे छान्दाखेरि त यो आधारभूत समस्या, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्या के हुन्, त्यसलाई समाधान गर्ने बाटो के, how do solve it भनेर प्रस्ताव ल्याउने मान्छे, प्रस्ताव ल्याउने पार्टी, त्यसलाई छान्नु पऱ्यो कि नट व्यक्ति। मेरो भनाइ यहाँ हो।
अनि मैले अर्को जेन्जीहरूसँग कुरा गर्दाखेरि उनीहरूको सबैभन्दा ठुलो डर भनेको भोलि आएर मैले यो जुन चाहिँ अब फर इक्जाम्पल कि त संसद पुनर्स्थापना एउटा पोसिबिलिटी, कि त त्यही जुन चाहिँ पहिलाको पावर फेरि इन्ट्याक्ट आयो भने चाहिँ हाम्रो जुन चाहिँ फ्रिडम कसले हेर्छ त, हामीलाई फेरि जेलमा हालिदियो कि भन्ने डर मैले चाहिँ देखेको छु होइन। सो त्यो उनीहरूलाई एउटा सिक्योरिटी दिनलाई चाहिँ हामीले अहिले के गर्न सक्छ होला?
त्यसलाई हामीले पहिले के गर्नु पऱ्यो, जेनजी मात्रै भनेको त्यो त एउटा उमेर समूह हो।
हजुर।
अनि जेनजीमा त्यहाँ धनी पनि हुन्छ, गरिब पनि हुन्छ, त्यहाँ असाध्यै गाउँमा बस्ने पनि हुन्छ, सहरमा बस्ने पनि हुन्छ, मधेसी पनि हुन्छ, पहाडी पनि हुन्छ, महिला पनि हुन्छ, पुरुष पनि हुन्छ, दलित पनि हुन्छ, अरू पनि हुन्छ। त्यसरी उनीहरूकै इन्ट्रेस्ट र उहरू फरक फरक हुन्छन्। त्यसैले त्यसलाई एउटै डालोमा हाल्नु हुँदैन। पहिलो कुरो उनीहरूकै इन्ट्रेस्टहरू फरक फरक हुन्छन्। त्यसैले त्यो गर्ने भनेको त ती समस्या हल गर्ने अर्गनाइज फोर्स भनेको त पार्टी हो। त्यसैले जेनजीहरू पनि विभिन्न पार्टीमा बाँडिन्छन्। उनीहरू भोलि भोट हाल्ने बेलामा पनि एउटै सबैले एउटै ठाउँमा भोट त हाल्दैन। त्यसो भएको हुनाले यस्तो एजेन्डा बेस्ड पार्टी सङ्गठन उनीहरूले पनि बनाउने अथवा भएका पार्टीमा चाहिँ गोलबन्द गर्ने र त्यो एजेन्डा वाइज भोटिङ गर्ने र तिनीहरूलाई नै संसदमा पुर्याउने अथवा भोलिको चाहिँ गभर्मेन्टमा पुर्याउने ढङ्गले पहिले त्यसरी सोध्नु पर्यो। र त्योभन्दा अगाडि जुन छ हामीलाई भोलि चाहिँ पेनलाइज गरिहाल्छ कि भन्ने कुरो, त्यसो भएको हुनाले यो जुन 10 बुँदे सहमति छ यसलाई चाहिँ अब राजपत्रमा प्रकाशित भएपछि त्यो कानुन सरह भएको छ। त्यसैले चाहिँ त्यसलाई बाध्यकारी बनाइनु पर्छ कि सबैले मान्नुपर्छ त्यसलाई। If and buts भनेर नमान्ने गराउनु चाहिँ हुँदैन। त्यसले अहिले भोट माग्दाखेरि नै त्यो 10 बुँदा चाहिँ सहमतिलाई कार्यान्वयन गर्छु, पालना गर्छु भन्ने जो जो मान्छेहरू, पार्टीहरू छन्, व्यक्ति छन्, तिनलाई भोट हाल्न भन्नु पऱ्यो क्या नि जेनजीले चाहिँ हरू गर्दाखेरि। अब यहाँ त अहिले काङ्ग्रेसले काङ्ग्रेसलाई हालेको छ, कम्युनिस्टले कम्युनिस्टलाई, माओवादीले माओवादीलाई भन्ने जो परम्परावादी ढङ्गले त्यसरी होइन कि जेनजीको माग चाहिँ यो 10 बुँदालाई समर्थन गर्नेलाई हाल्नुहोस् तपाईँले भोट र व्यवहारमा उनले गर्छ भने चाहिँ यसो भयो भनेदेखि चाहिँ भोलि गएर चाहिँ जेनजीको अनुकूलता, यो आन्दोलनको स्पिड अनुरूपका मानिसहरूको सरकार बन्ने र त्यसले कार्यान्वयन गर्ने सम्भावना हुन्छ। त्यसो गरिएन भने चाहिँ फेरि तपाईँले भने जस्तै खतरा के हुन्छ भने यिनी पुरानैहरू आउने भयो भने के भन्छ, डराउनु किन पर्दैन भन्छु भने म किन डराउन्न भने विद्रोह गर्ने हो। फेरि you to fight again. त्यो त कहिले पनि त तपाईँलाई राइट आफ्नो चाहिँ ट्रुथ एन्ड जस्टिसको निम्ति त तपाईँले फाइट गर्ने तपाईँको अधिकार हो।
हो, संसद पुनर्स्थापनाको पोसिबिलिटिज चाहिँ देख्नु भएको छ?
होइन हेर्नु, अब यसमा म त पोसिबिलिटी देख्दिनँ, गरेर हल हुँदैन, गर्नुहुन्न भन्ने पक्षको म मान्छे हो। किनकि त्यसले त डेलिभर गरेन, यत्रो समस्या जुन ल्यायो त्यो समाधान गर्नको निम्ति भन्दा त्यसलाई डिजल्भ गरेर हामी अगाडि बढिसक्यौँ, त्यसले पुनर्स्थापना गरौँ, फेरि पछाडि फर्कनु र फेरि पुरानै कम्पोजिसनमा जानु र पुरानै कुरा दोहोऱ्याउनु हुन्छ।
हजुर।
त्यसैले त्यो गलत हुन्छ। तर सकिन्छ सकिन्न भन्ने कुरो चाहिँ के हुन्छ भने तपाईँले फेरि लिगल्ली भन्दाखेरि चाहिँ अब कोर्टको जुरिस्डिक्सनको कुरा हो, कोर्टले त गरिदिन सक्छ भन्ने प्रश्न आउँछ क्या नि। तर मेरो विचारमा कोर्टले त्यसो गर्दैन भन्ने मलाई किन लाग्छ भने डक्ट्रिन अफ नेसेसिटी भन्ने पनि हुन्छ। पिपुल्स जुन पावर हुन्छ त्यो चाहिँ पार्लियामेन्टबाट लिगली एक्सप्रेस हुने तरिका एउटा हो। तर यस्ता विशिष्ट क्षण आउँछन् जहाँ समस्या चाहिँ त्यहाँभित्रबाट हल हुँदैन, त्यति बेला स्ट्रिट प्रोटेस्टबाट, स्ट्रिट मुभमेन्टबाट पनि जनताले आफ्नो मत अभिव्यक्त गर्छ भन्ने पनि डक्ट्रिन हुन्छ। त्यसमा टेकेर संसद पुनर्स्थापनातिर जानु चाहिँ हुँदैन।
अनि तपाईँहरूले पार्टिजहरूसँग कुरा गर्दा जेनजीको पनि कुरा हुन्छ त्यो वार्तामा?
उहाँहरूलाई मात्रै नभन्नुहोस् भन्छु म त हेर्नुहोस् अहिले मैले धेरै लामोदेखि म त यो व्यवस्थाको निम्ति म लडेँ।
त्यसले व्यक्तिमुखी राजनीति गर्नु हुँदैन भनेर म त पार्टीमा पनि जहिले पनि सङ्घर्ष गर्ने मान्छे, म आफै पनि म लामो समय आफ्नो पार्टीमा नेतृत्व गर्नुहुन्न भनेर पार्टीको नेतृत्व पनि छोड्ने मान्छे र अहिले संसदमा म तिनचोटिमा चाहिँ निर्वाचित भइसकेँ, अब कतिचोटि हुने म, त्यस कारण म संसदमा पनि म होइन अब अरू उठ्नुपर्छ भन्ने पक्षको मान्छे भएको हुनाले अहिले हामीले नयाँ र वैकल्पिक पार्टीहरूको शक्ति निर्माण जुन कुरा गरेका छौँ त्यसको सुरुवातकर्ता त म नै हो। संविधान बन्ने बित्तिकैदेखि अब चाहिँ यो युग परिवर्तन भयो, एउटा डेमोक्रेटिक राइटको निम्ति लड्ने चरण पुरा भयो, अब सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको नयाँ चरण आयो, good governance and socio economic development, सुशासन र समृद्धि। अब यो एजेन्डा मेन भएको हुनाले यसमा आधारित नयाँ वैकल्पिक शक्ति चाहिन्छ, न्यू अल्टरनेटिभ पोलिटिकल पार्टी बनाउनुपर्छ भनेर सुरु गर्ने त्यो पहल गर्दा मै हो। त्यसो भएकोले यो क्रममा चाहिँ हामीले जुन प्रयत्न गरिरहेका छौँ त्यस क्रममा नै हामीले पहिले नयाँ शक्ति भन्ने बनायौँ र त्यसैको चाहिँ आँगा थपिँदै गएर अब प्रोग्रेसिभ डेमोक्रेटिक पार्टी भन्ने हामीले निर्माण गरेका छौँ। अनि यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रविजीहरूको चाहिँ आयो, अनि स्वतन्त्र भनेर अरू मान्छेहरू फेरि आउनुभयो। यो जेनजी विद्रोहपछि थुप्रै मान्छेहरूले दर्ता गर्नुभएको छ, पार्टी दर्ता गर्दै त्यही मेन स्ट्रिम भन्नु त भएन नि, उहाँहरू टेस्टेड त हुनुभएको छैन अरू त, उहाँहरू हाइलाइटेड हुनु होला, एउटा भ्युवरसिप होला, अरू होला, तर जनताबाट अनुमोदित त उहाँहरू होइन।
हजुर हजुर, हो हो।
त्यसैले हामीले एउटा दुईवटा मात्रै होइन, यस्तो एजेन्डामा बेस्ड भएका शक्तिहरूलाई केन्द्रमा राखेर सोच्नुपर्छ। र यसरी हेर्दाखेरि चाहिँ म के देख्छु भनेदेखि क्ल्यारिटी चाहिँ म त्यहाँनिर देख्दिनँ। एउटा पुरानाहरूको त त्यति बलिएको म पाइरहेको छैन, उहाँहरू उही अब एमालेको अधिवेशन गर्नुभयो उहाँहरूले, उही पुरानो चाहिँ दोहोऱ्याउनु भयो। अब त्यो अर्को चाहिँ नेकपा भनेर माओवादी लगायत भएर जुन बनाउनु भएको छ, पुरानै मान्छेहरू बसेर उहाँहरू नयाँ पनि केही पनि आउँदैन। अब काङ्ग्रेसमा पनि त्यस्तो भइरहेको, बरु काङ्ग्रेसमा चाहिँ अहिले उहाँहरूले चाहिँ बरु दोस्रो तेस्रो पुस्ताले चाहिँ विशेष अधिवेशन भनेर नयाँ प्रयत्न गरिरहनु भएको छ, कसरी आउनुहुन्छ त्यो हेरौँ। र चाहिँ जुन नयाँ र वैकल्पिक भनेर हामी लगायतले सुरु गरेको जुन शक्तिहरू छ यिनीहरूकै बिचमा नै जेनजीका युवा साथीहरूले चाहिँ तुलनात्मक अध्ययन चाहिँ गरेर एजेन्डालाई बटाल्नुपर्छ भन्ने, व्यक्तिलाई होइन तपाईँले एजेन्डालाई बटाल्नुपर्छ भन्ने मेरो सुझाव।
अलिकति सिस्टममा हेर्दाखेरि हजुरले समृद्धि भन्ने वर्ड पपुलराइज गर्नुभएको छ होइन। इकोनोमिक्ससँग कुरा गर्दाखेरि उनीहरूले भन्छ पोलिटिक्समा त इकोनोमीको कुरै हुँदैन, इकोनोमिक्सको कुरै हुँदैन, प्रस्पेरिटी साइकलको कुरै हुँदैन भन्छ। कन्स्टिट्युसनल एक्सपर्ट्सहरूसँग कुरा गर्दाखेरि कन्स्टिट्युसन छ तर त्यहाँ एक्जिक्युसन भएन भन्छ होइन। सो टु अचिभ it होइन, त्यो लेभल अफ प्रायोरिटी चाहिँ कसलाई दिने हो फर्स्टमा?
त्यसो भने यो पहिलो कुरो त हामीले politics, economic, social, cultural, geopolitical इस्युहरू अन्तरसम्म धेरै इन्टर रिलेटेड भनेर बुझ्नु पऱ्यो, उनीहरूलाई अलग्गै हेर्न मिल्दैन।
इन्टरेस्ट हजुर मिल्दैन हो।
तीमध्येमा पनि राज्यमा चाहिँ मुख्य कुरो भनेको पोलिटिकल इकोनोमी हो।
हजुर
पोलिटिक्स एन्ड इकोनोमी धेरै इन्टर रिलेटेड। पोलिटिक्सलाई सुपरस्ट्रक्चर भनिन्छ, इकोनोमीलाई चाहिँ बेस भनिन्छ। बेस र जस्तै घरको जुन एउटा जग हुन्छ, पिलर हुन्छ, त्यो चाहिँ इकोनोमी हो। र त्यस जुन कोठा, झ्यालडोका, घर, छाना जुन हुन्छन् त्यो भनेको पोलिटिक्स हो। त्यसरी चाहिँ एउटा घरमा जसरी चाहिँ पार्टहरूको अन्तर सम्बन्ध हुन्छ, समाज र राज्यमा पनि पोलिटिक्स र इकोनोमी मेनली त्यो कल्चर र आदि फ्याक्टर पनि हुन्छन्, तर मुख्य कुरा यी हुन्छन्। त्यसैले हामीले हिजो चाहिँ डेमोक्रेटिक रेभोल्युसनको क्रममा चाहिँ सुपरस्ट्रक्चरमा चाहिँ चेन्ज गऱ्यौँ, राइट्स अफ the अधिकारको कुरा त लेख्यौँ। अब त्यसलाई लागू गर्न त इकोनोमी बेस बलियो हुनु पऱ्यो, इकोनोमी चेन्ज चाहियो भनेर नै हामीले अब नयाँ वैकल्पिक राजनीति त्यहाँ फोकस गर्नुपर्छ, तर इकोनोमी राइटलाई छोडेर होइन भन्ने नै मुख्य अहिलेको विषय हो। त्यसरी हेर्दाखेरि चाहिँ अब इकोनोमिक डेभलपमेन्टका पनि त आफ्ना चाहिँ नीति नियमहरू प्रणालीहरू हुन्छन्। कुनै देश किन विकसित हुन्छ, किन कोही हुँदैन, जस्तै तपाईँले मेरो किताब यहाँ राख्नु भएको छ, यसको तपाईँले चाहिँ इन्ट्रोडक्सन विभिन्न च्याप्टरमा तपाईँले हेर्नुभयो भने इन एभ्री च्याप्टर मैले एउटा हिस्टोरिकल प्रेसिडेन्ट भने ऐतिहासिक ढङ्गले चाहिँ कसरी एग्रिकल्चरमा, इन्डस्ट्रीमा, ट्रेडमा र अन्य चाहिँ इकोनोमिक अन्य सेक्टरहरूमा नेपालको चाहिँ हिस्ट्री के थियो भन्ने एउटा, र त्यो बारे चाहिँ थ्योरिटिकल फ्रेमवर्क के हो, एग्रिकल्चर डेभलपमेन्टको ल के हुन्छ, इन्डस्ट्रियल डेभलपमेन्ट ल के हुन्छ भनेर मैले त्यसरी राखेर अनि नेपालको चाहिँ सिचुएसन के छ भनेर अनि के हुनुपर्छ भनेर मैले त्यहाँ राखेको छु क्या नि। त्यसले त्यसैमा आधारित भएर म के भन्छु भने समृद्धि भनेको चाहिँ हिजो हामीले विकास मात्रै भन्थ्यौँ, भने वृद्धि गर्ने, बजार खुला छोडिदिने, अनि मार्केटले चाहिँ जे ल्याउँछ चाहिँ त्यो सप्लाईले चाहिँ आफ्नै डिमान्ड चाहिँ क्रिएट गर्छ, सप्लाई गर्ने भन्ने जुन सप्लाई साइड इकोनोमिक्स हो, जसलाई लिबरल इकोनोमिक्स पनि भनिन्छ, एउटा त्यो धार हो।
अब त्यो धारले चाहिँ के गर्छ भने सप्लाई गर्ने त उसले प्रफिटको निम्ति जेमा नाफा हुन्छ त्यही मात्रै इन्भेस्ट गर्छ उसले, तर जनताको डिमान्ड त अरू हुनसक्छ होइन। हाम्रो चाहिँ जुन खानेकुराहरूका आधारभूत कुरा भए, शिक्षा स्वास्थ्य अन्य कुराहरू भए, त्यताभन्दा पनि तत्काल के बिक्छ भन्ने चाहिँ गर्ने भयो। त्यस कारणले डेभलप त हुन्छ, ग्रोथ त हुन्छ त्यसले, तर के हुन्छ भने जनताका आधारभूत डिमान्डहरू पुरा गर्न सक्दैन, त्यहाँ इनइक्वालिटी आउँछ भन्ने एउटा धार भयो होइन। अब अर्को चाहिँ सोसलिस्ट भन्ने कुरो चाहिँ सबै जो उत्पादनका जुन साधनहरू हुन्छन्, जस्तै ल्यान्ड, क्यापिटल, फ्याक्ट्री लगायतका अरू जुन रिसोर्सहरू हुन्छन्, त्यो चाहिँ कलेक्टिभली ओन गर्नुपर्छ। कलेक्टिभली ओन भयो भने अनि बल्ल त्यो लेबर र क्यापिटलको बिचको जुन इनइक्वालिटी छ त्यसलाई अन्त्य गर्न सकिन्छ। तर एउटा इन्डिभिजुअल ओनरले चाहिँ त्यो मिन्स अफ प्रडक्सन ओन गर्यो भने चाहिँ जो मिन्स अफ प्रडक्सन अथवा जमिन नभएको, आफ्नो क्यापिटल र टेक्नोलोजी नभएको जुन मान्छे छ जसले श्रम मात्रै बेच्छ, त्यो चाहिँ गरिबको गरिब हुन्छ भन्ने मान्यता अनुसार त्यो मिन्स अफ प्रडक्सन चाहिँ कलेक्टिभली ओन गर्नुपर्छ भन्ने एउटा सोसलिस्ट धार चाहिँ अर्को। यी दुईवटा बिचमा प्रयोगहरू भए। तर नेपालको सन्दर्भमा चाहिँ के छ भने अब हामी त क्यापिटलिजम पनि राम्रो डेभलप भइसकेको छैन, तर फेरि पुरानै ढङ्गको क्यापिटलिजम ल्यायो भने त्यसले इनइक्वालिटी ल्याउँछ। तर क्यापिटलिजमको बेसमा नउभिकन फेरि प्रतिस्पर्धा नभएसम्म फेरि चाहिँ मान्छेको प्रविधि र मान्छेको क्षमता नै वृद्धि हुँदैन। त्यसैले हाम्रो संविधानले चाहिँ के भनेको छ भने सोसियलिजम ओरिएन्टेड नेसनल क्यापिटलको विकास गर्ने भनेको छ। त्यो वर्ड मैले नै कोइन गरेँ। वास्तवमा त्यो संविधानको, नेपालको संविधान हेर्नुभयो भने त्यो हाम्रो निर्देशक सिद्धान्त भन्ने जुन खण्ड छ त्यहाँ चाहिँ मैले नै बढी ड्राफ्ट गरेको र पछि हामी अब उता अलि लिबरल फ्रेमवर्कबाट चाहिँ हाम्रो रामशरण महजी हुनुहुन्थ्यो त्यो पहिले, अनि म चाहिँ अलिकति सोसियलिस्ट क्याम्पबाट चाहिँ म थिएँ र अनि हामीले चाहिँ त्यसलाई बिचमा चाहिँ त्यसलाई बजारको भूमिका पनि हुनुपर्छ, राज्यको पनि हुनुपर्छ र कोअपरेटिभ अथवा यो कम्युनिटीको पनि भूमिका हुनुपर्छ भन्ने यो तिनवटा खम्बे नीति भनेर चाहिँ हामीले त्यहाँ त्यो चाहिँ हाम्रो विकास चाहिँ बाटो हो। त्यसैले मैले यो सब भन्नु खोजेको के भने politics and economy are interrelated, सँगै लानुपर्छ, मेरो संक्षिप्त भनाइ चाहिँ।
सर, हजुरले जुन चाहिँ राख्नुभयो त्यो पोइन्ट्सहरू होइन, पेपरमा त लेख्न सजिलो होला होइन, तर जुन चाहिँ एउटा एक्जिक्युसनमा हुन्छ त्यो कतिको गाह्रो थियो त्यति बेला हजुरको पालामा चाहिँ?
अब त्यति बेला त हामी संविधान बनाउने क्रममा नै थियौँ होइन। म उसमा म अर्थमन्त्री भएको 2008-9 मा हो, म प्रधानमन्त्री भएको 2011-13 मा हो।
हजुर।
त्यति बेला त संविधान बनेकै थिएन। संविधान बनाउने क्रममा नै हाम्रो बढी समय गयो र मैले के बेसिक फ्रेमवर्क त त्यहाँ राखेको छु। तपाईँ मेरो बजेटमा आदि हेर्नुभयो भने मेरो फोकस के थियो भने पहिले त यो संविधान बनाउनु पऱ्यो, देशमा चाहिँ एउटा शान्ति रिलेटिभ पिस चाहिँ प्रिभेल गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ हामी तीव्र गतिमा जानुपर्छ भन्ने मेरो भनाइ थियो क्या। मैले टु प्रङ पोलिसी एउटा गरेको के थियो भने अब हाम्रो प्रति व्यक्ति आम्दानी अहिले मैले पनि भने अब 10 टाइम्स बिलो छ ग्लोबल एभरेजको, त्यसलाई तीव्र ढङ्गले लानको निम्ति कमसेकम 2 दशकसम्म double digit growth for 2 decades भने 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर भन्ने मैले स्लोगन त्यति बेला गरेँ। त्यसो गरियो भने बल्ल हाम्रो चाहिँ जिडिपी चाहिँ क्वान्टम लिप हुन्छ र एभरेजसम्म पुग्छ एउटा। तर त्यसले त फेरि माथि ठुलो विकास मात्रै गर्छ, धनीले मात्रै फाइदा लिन्छन् होइन। त्यसको निम्ति मैले चाहिँ एउटा इन्भेस्टमेन्ट बोर्ड भनेर क्यापिटलहरू टेक्नोलोजी ल्याउनको निम्ति चाहिँ बोर्ड बनाउने भने एउटा त्यो गरेँ भने अर्को चाहिँ हाम्रो देशमा चाहिँ धेरै त चाहिँ गरिब किसानहरू छन्, साना मध्यम व्यवसायीहरू छन् र उनीहरूलाई त फेरि त्यसरी ठुलो माथिल्लो स्केलले मात्रै गऱ्यो भने त वञ्चित हुन्छ भनेर तलबाट चाहिँ फेरि कोअपरेटिभ बोर्ड बनाएर साना किसान र साना उद्यम व्यवसायीहरूले चाहिँ कोअपरेटिभ तरिकाले चाहिँ फेरि चाहिँ आफ्नो बिजनेसलाई अगाडि लान्छन् र राज्यले त्यहाँ फेसिलिटेट गर्छ। यसरी तल र माथिको संयोजन मिलाएर लगियो भने चाहिँ त्यो चाहिँ इक्विटेबल डेभलपमेन्ट चाहिँ हुन्छ भन्ने मेरो सोच थियो त्यति बेला। यो त थ्योरिटिकल कुरा मैले गरेँ होइन, त्यहाँ समय थिएन। तर अब संविधान बनिसकेपछि चाहिँ अबको चाहिँ तपाईँहरूले चाहिँ लिडरलाई छान्दाखेरि, पार्टीलाई छान्दाखेरि चाहिँ तपाईँले चाहिँ यो देशलाई छिटो चाहिँ कसरी सुशासन र समृद्धि दिनुहुन्छ भनेर रोडमा 1 2 3 4 मागेर मात्रै भोट हाल्नु पऱ्यो क्या। म गर्छु भन्ने होइन। अहिले तपाईँले फलानु मान्छे फलानु भनिरहनु भएको छ, उहाँको दिमाग त्यो छ कि छैन, उहाँको दिमागमा त्यो प्लान चाहिँ गरेको छ कि छैन भने माग्नु पऱ्यो कि उहाँहरू। ल करप्सन अन्त्य कसरी गर्नुहुन्छ तपाईँले, के के चेन्ज गर्नुहुन्छ, इन्स्टिट्युसन कहाँ कहाँ चेन्ज गर्नुहुन्छ तपाईँले? पहिले त मेरो भनाइ त राजनीतिक प्रणालीमै परिवर्तन गर्नुपर्छ, त्यहाँ तपाईँ के हो क्लियरली आउनु पऱ्यो तपाईँ। दोस्रो चाहिँ जुन राज्यका अङ्गहरू छन् ब्युरोक्रेसीदेखि लिएर आयोगहरू र जुडिसियरी लगायतका रिफर्म तपाईँ कसरी गर्नुहुन्छ होइन, यसरी चाहिँ एउटा तपाईँले भन्नुहोस् होइन। गुड गभर्नेन्सको कुरामा इकोनोमिक डेभलपमेन्ट चाहिँ तपाईँले फास्ट डेभलप पनि गर्नुहुन्छ, प्रति इक्विटेबल पनि तपाईँले गर्नुहुन्छ। फेरि तेस्रो फ्याक्टर भनेको त अहिले इन्भाइरोमेन्ट प्रोटेक्सनको कुरा पनि छ, अहिले सस्टेनेबिलिटीको पनि कुरा छ। त्यसैले चाहिँ मैले चाहिँ यो के हो भनेर माग गर्नु पऱ्यो क्या। मेरो आफ्नै भन्नुहुन्छ भने त यो चाहिँ 4 डाइमेन्सनल ग्रोथको मोडेल हुनु पऱ्यो, डेभलपमेन्ट मोडेल हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ फास्ट ग्रोथ पनि गर्नु पऱ्यो, त्यो नभए त डिस्ट्रिब्युसन गर्ने पुग्दैन। दोस्रो चाहिँ इक्विटेबल डिस्ट्रिब्युसन हुनु पऱ्यो। त्यसो भने चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा राज्यकै दायित्व हुनुपर्छ र अरू विषयमा पनि ट्याक्सेसन चाहिँ गरेर चाहिँ जो गरिबहरू छन् उनको व्यवस्था गरिनुपर्छ भन्ने कुरा। तेस्रो चाहिँ सस्टेनेबल डेभलपमेन्टको निम्ति चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सनलाई चाहिँ अहिलेदेखि नै हामीले ग्रिन टेक्नोलोजी को चाहिँ प्रयोगमा ध्यान दिने र हाम्रो डेभलपमेन्ट बढी ग्रिन डेभलपमेन्टमा र इन्भाइरोमेन्टल हिमालयन जुन इन्भाइरोमेन्ट छ त्यसको रक्षाको बाटो नै अहिलेदेखि लिनुपर्छ भनेर मैले यस्तो चाहिँ स्ट्राटेजीको बाटो जानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ त्यस्तो छ। त्यसले तपाईँहरूले चाहिँ अब भोटरसँग पार्टीसँग जाँदाखेरि माग्नु पऱ्यो त्यो उहाँहरूको नि रोडम्याप, 5 वर्षमा तपाईँले के गर्नुहुन्छ, 10 वर्षमा के गर्नुहुन्छ, 20 वर्षमा के गर्नुहुन्छ।
यो तपाईँहरूले पार्टिजहरूसँग कुरा गर्दाखेरि यो जुन चाहिँ तपाईँले भर्खरै भन्नुभएको पोइन्ट्सहरू छ नि, उनीहरूको त्यो दिमागमा छ जस्तो लाग्यो कि is it just a second thought for them?
त्यही त जनताले भन्नु म छैन र त म नयाँ वैकल्पिक बनाउनु खोजेको छु। उहाँहरूले गरेको भए त पालै पालो ल पहिले त कुरा छोड्नुहोस्, ल पहिले डेमोक्रेसी थिएन।
हजुर
2015देखि यता अहिले त 10, 11, 10 वर्ष भयो त। 10 वर्षमा त काङ्ग्रेस, एमाले, माओवादीका तिनवटा नेताहरूले पनि पालै पालै सरकार चलाइराख्नुभयो।
हजुर।
उहाँहरूको दिमागमा यो हुन्थ्यो भने त 19को 20 त हुनुपर्थ्यो, केही पनि भएन। त इकोनोमी त जहाँको तहीँ छ, भ्रष्टाचार त जहाँको तहीँ छ। त्यसैले उहाँबाट हुँदैन भनेर नै अल्टरनेटिभ पोलिटिकल फोर्स चाहिन्छ भनेर लागेको मान्छेमा र अहिले प्रोग्रेसिभ डेमोक्रेटिक सोच नै अहिलेको निम्ति सही हुन्छ। लिबरल डेमोक्रेसीले पनि हुँदैन र त्यो सोसियल जो कम्युनिस्ट जुन प्रणाली हो त्यसले पनि भएन। विश्व त धेरै अगाडि बढिसक्यो। त्यसले हामीले चाहिँ इन्डिभिजुअल फ्रिडम पनि भएको तर सोसियल रेस्पोन्सिबिलिटी र सोसियल सेक्युरिटी पनि भएको त्यस्तो मोडल भनेको चाहिँ प्रोग्रेसिभ डेमोक्रेसी हो भन्ने मेरो चाहिँ बुझाइ
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन चाहिँ युथ्सहरू छ, अलिकति हामीले पनि Nepal as a system, Nepal as a कन्ट्रीलाई युथ्सहरूलाई देखाउन नसके हो जस्तो पनि लाग्छ। फर इक्जाम्पल, हामी कोही म किन बाहिर जान्छौँ अथवा मेरो साथीहरू किन बाहिर जान्छन् भन्दाखेरि फर्स्टमा उनीहरूलाई के लाग्छ, नेपालको पासपोर्ट एकदम विक छ होइन, जुन चाहिँ इकोनोमिक्स हाम्रो छ त्यसले पनि त हाम्रो जुन चाहिँ डे टु डे एक्टिभिटिज अथवा बाहिर गएको त्यो रिफ्लेक्ट गर्छ केही हदसम्म होइन। अनि त्यो हेर्दै जाँदाखेरि चाहिँ पासपोर्ट विक छ, गभर्मेन्ट सिस्टम डाउन लाइक हुन्छ नि, that's not good भनेर उनीहरूको दिमागमा छ। त्यसैले प्लस पैसा कमाउनु त छुट्टै छ, एउटा सिक अफ अपर्च्युनिटीको लागि पनि बाहिर जान्छ होइन। सो तपाईँको हिसाबमा चाहिँ हाम्रो जुन चाहिँ एउटा नेगोसिएटिङ पावर पनि एउटा भनौँ बाहिर जुन चाहिँ कन्ट्रिजहरूसँग त्यो पनि डाउन डाउन हुँदै गइरहेछ जस्तो पनि देख्यो होइन। तपाईँलाई चाहिँ के लाग्छ, how can we improve our global perspective in this for this country?
हो। यसलाई भिसियस सर्कल अफ पोभर्टी भन्छन् क्या नि। पोभर्टी हुन्छ तपाईँसँग, त्यसले गर्दा तपाईँसँग क्यापिटल, टेक्नोलोजी, नलेज हुँदैन, त्यसले गर्दाखेरि तपाईँले गर्नु सक्नुहुन्न र त्यसले तपाईँ कमजोर भएर अरूसँग डिपेन्डेन्ट हुनुपर्छ, डिपेन्डेन्टले चाहिँ तपाईँ झन् ऋणको भारी बोकाउँछ, यसरी हुन्छ भनेर चाहिँ एउटा भिसियस हो। यसलाई भिसियस सर्कल अफ पोभर्टी भन्छन् क्या नि। पोभर्टी हुन्छ तपाईँसँग, त्यसले गर्दा तपाईँसँग क्यापिटल, टेक्नोलोजी, नलेज हुँदैन, त्यसले गर्दाखेरि तपाईँले गर्नु सक्नुहुन्न र त्यसले तपाईँ कमजोर भएर अरूसँग डिपेन्डेन्ट हुनुपर्छ, डिपेन्डेन्टले चाहिँ तपाईँ झन् ऋणको भारी बोकाउँछ, यसरी हुन्छ भनेर चाहिँ एउटा भिसियस सर्कल भन्ने। त्यसलाई कहाँ तोड्ने त अब? Vicious circle you have to break somewhere.
हजुर।
अब अहिले मैले भन्नु खोजेको चाहिँ कहाँनिर हो भने पहिले गर्ने हो भने पोलिटिकलमा जुन डेमोक्रेसी छ राम्रो छ इन जनरल, तर इलेक्ट्रल सिस्टममा फ्ल छ, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ स्थायित्व दिएन। गभर्मेन्ट हो नि त पोलिसी बनाएर इम्प्लिमेन्ट गर्ने ठाउँ त त्यो हो।
र त्यसलाई पहिले स्टेबल बनाउनु पर्यो। त्यसको निम्ति नम्बर 1 तपाईँले गर्नुपर्ने यो इलेक्ट्रिक सिस्टमलाई चेन्ज गरेर डाइरेक्टली इलेक्ट्रिक प्रेसिडेन्ट सिस्टममा जाउँ। मेरो भनाइ यो जबसम्म त्यहाँ जानुहुन्न तपाईँले कुनै कुनै मलाई पनि बताइदिनु संसारमा जहाँ जुन देशमा 5 वर्षसम्म टिकेको एउटा पनि सरकार छैन त्यो देश विकसित भयो एउटा बताइदिनु नि त मलाई तपाईँले। अनि more than there 200 country, give me just one example of a country where ruler has rule for more than 5 years and that is develop. कहाँ छ? कहीँ पनि छैन। एटलिस्ट तपाईँले 10-20 इयर्ससम्म निरन्तर नेतृत्व गरेको देशले मात्रै फड्को हानेको छ। चाहे अहिले हामी पछिल्लो पुरानो त छोडिदिनुहोस्, युरोप अमेरिका त छोडिदिनुहोस्, पछिल्लो हाम्रै जेनेरेसनमा भएको तपाईँले ली क्वान you भन्नुहुन्छ, Lee Kuan Yew you 30 years in power, Mahathir Mohamad भन्नुहुन्छ you 22 years in power, होइन? अब यो हाम्रै छरछिमेकीमै तपाईँले हेर्नु, अहिले इन्डिया पनि तपाईँले हेर्नुभयो भने कुरो त मोदी चाहिँ 10 वर्षदेखि उसमा छन्, सी जिनपिङ 15 वर्षदेखि छन्, उता पुटिन 25 वर्षदेखि छन्। भले त्यो राम्रो मोडल नहोला तर चाहिँ सापेक्ष ढङ्गले स्थिरता चाहियो नि त। तर हामी कहाँ चाहिँ कुन गभर्मेन्टले चाहिँ 3 वर्ष भयो त, एक दुईवटा गभर्मेन्टले 3 वर्ष गरेको छ, 5 वर्ष कुनैले पनि गरेको छैन। त्यसैले पहिलो स्टार्टिङ पोइन्ट पोलिटिकल स्टेबिलिटीको निम्ति सुधार गर्नुहोस्, पहिलो कुरो त्यो। त्यसले स्वतः नै एउटा राम्रो फेरि डेमोक्रेटिकले राम्रो मान्छे पनि आउँछ, भिजनरी मान्छे पनि आउँछ। र त्यसको मात्र त म भन्नु मानुस् अब डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टियल सिस्टम भयो भने अनि त्यसको मातहतमा चाहिँ एउटा स्ट्रङ इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाऊँ, जसमा विज्ञहरू राखेर राष्ट्रिय अन्तर्राष्ट्रिय नोबेल पुरस्कार विजेता बेस्ट युनिभर्सिटीका मान्छेहरू हाम्रो मान्छेहरू राखेर प्लान हामीले बनाऊँ, 5 years 10 years 20 years कहाँ पुग्ने। अनि त्यसपछि चाहिँ स्ट्रक्चरल रिफर्महरू चाहिँ गरेर ल्यान्ड रिफर्म हामीले गऱ्यौँ, फाइनेन्सियल सेक्टरको रिफर्म हामीले चाहिँ गऱ्यौँ, इन्स्टिट्युसनल रिफर्महरू चाहिँ गऱ्यौँ, अनि क्यापिटल र चाहिँ टेक्नोलोजी बाहिरबाट ल्याउने बाटो खोलौँ र यहाँ चाहिँ फेरि हामीले कमसेकम वाटर रिसोर्समा चाहिँ एनर्जी र फुडमा चाहिँ हामी यो आत्मनिर्भर हुने ढङ्गले सेल्फ सफिसियन्ट हुने ढङ्गले गरौँ। र हामीले चाहिँ जुन अहिलेको जुन डिपेन्डेन्ट लेबर एक्सपोर्ट र गुड इम्पोर्ट्सको डिपेन्डेन्ट जुन इकोनोमी छ त्यसलाई चाहिँ बदलेर देशभित्रै रोजगारी सिर्जना, बरु क्यापिटल र टेक्नोलोजी इम्पोर्ट गरौँ तर चाहिँ यहाँ रोजगारी सिर्जना गरौँ र गुड्स एक्सपोर्ट गरौँ। यस्तो पोलिसी बनायो भने अनि तपाईँले 10-20 वर्षमा चाहिँ यसलाई बदल्न सक्नुहुन्छ। त्यसो भयो भने तपाईँ देश धनी भयो, सम्पन्न भयो भने अनि के हुन्छ, तपाईँको सेक्युरिटी पनि बलियो हुन्छ, तपाईँको चाहिँ पहिचान पनि राम्रो हुन्छ, विभिन्न देशहरूले पनि तपाईँले पत्याउन थाल्छन्, अनि तपाईँको पासपोर्ट चाहिँ बलियो हुन्छ। गरिब भएर नै कमजोर भयो, पासपोर्ट नगरेको गरिब हुन्छ, भ्रष्टाचार हुन्छ, चोरी गर्छ, ठग्न जान्छ, अनि पासपोर्ट कमजोर हुन्छ, त्यो भएर नै हो। त्यसैले सुरुवात यसरी गर्नु पऱ्यो भन्ने मेरो चाहिँ भनाइ हो।
मैले एउटा पोइन्ट निकालेको थिएँ होइन, एउटा इनडेप्थ स्टोरी मिडिया च्यानलबाट चाहिँ एउटा यो चाहिँ फेमस भइरहेको रहेछ अमङ the youths होइन। यसमा चाहिँ एउटा के लेखेको छ भने इन्दिरा गान्धीले महेन्द्रलाई एउटा प्रस्ताव गरेको थिइन्, तिम्रो सानो राष्ट्र नेपाललाई पनि भारतमै गापौँ न भनेर। त्यसपछि राजा महेन्द्रले भन्नुहुन्छ त्यो नयाँ मुलुकको नाम चाहिँ नेपाल राख्न भनेर भन्नुभएको थियो अरे होइन। सो यो चाहिँ अलिकति फेमस अमङ हाम्रो युथ्स यो लाइन चाहिँ भएको थियो होइन। सो तपाईँ चाहिँ भन्ने I think तपाईँको एउटा लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्ने तपाईँ त्यो आडमा हुनुहुन्छ होइन। सो यो यसरी हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसरी हेरेको छ भन्दाखेरि थ्रु आउट the years होइन, it has degraded in a way. हाम्रो जुन चाहिँ ग्लोबली हामीलाई हेरेको जुन चाहिँ एउटा छ नि त्यो चाहिँ अलिकति कमजोर हुँदै हुँदै गएको जस्तै देखिन्छ, उनीहरूले महसुस गर्यो होइन। तपाईँ चाहिँ यसमा के भन्न चाहन्छु, is this a illusion or is this the reality?
पहिले हेर्नुहोस्, म प्राइम मिनिस्टर भइसकेको मान्छे, मैले head of state head of government धेरै डिल गरेको छु। जुन यो इन्दिरा गान्धी र भने टिपिकल यो फेब्रिकेसन हो, यो चाहिँ मिथ हो। कोही हेड अफ स्टेट होल्ड गर्यो, कोही पागल हुने, कोही पनि त्यसरी बोल्दैन, कहिले कहिल्यै बोल्दैन। किन म आफै डिल गरेको छु, मोर देन म कहीँ उसमा गएको छु। तपाईँलाई इक्जाम्पल दिन्छु, हामी एउटा नाम भन्ने अर्गनाइजेसन नन एलाइन मुभमेन्ट, अहिले त त्यो अलिक डोर्मेन्ट नै छ, त्यसको चाहिँ सम्मेलन चाहिँ इरानमा भएको थियो 2013मा। त्यहाँ हामी चाहिँ गयौँ र के हुन्छ भने त्यो मेन सेसन सुरुभन्दा अगाडि होल्डिङ रुम ठुलो हल हुन्छ, त्यहाँ चाहिँ सबै हेड अफ स्टेट र हेड अफ गभर्मेन्टहरू हुन्छन्। हामी मोर देन 100 कन्ट्रीको head of state and गभर्मेन्टको मान्छे थियौँ त्यहाँ। र त्यो विशेष कारणवश चाहिँ त्यो के गडबड भएको नि त्यो इरानमा भएर 2 घन्टासम्म चाहिँ त्यहाँनिर त हामीले त्यहीँ बसिराख्यौँ। त्यही सेक्युरिटी कसैले पनि जान दिँदैन, हामी इन्डिभिजुअल मात्रै थियौँ। हामी more than 100 150 prime minister and president were sitting there क्या। अनि त्यही बेला मैले धेरैसँग इन्टरेक्ट गरेँ मैले क्या।
रबर्ट मुगाबेसँग मैले पहिलोचोटि भेटेको थिएँ अब भने अब यो त्यही बेलामा नै हामी चाहिँ बडो इन्फर्मल पनि कुरा गर्थ्यौँ, तर गर्ने तरिकै फरक हुन्छ। कसैले त्यस्तो जिस्क्याउने कुरा गर्छ, त्यस्तो इन्फर्मल त हुँदैन नि, फर्मल त्यो कुरो पहिले फ्याब्रिकेसन हो, त्यो भरमा नपर्नुहोस्। यो मान्छे किन त्यसो गर्छन् भने राजा छँदाखेरि चाहिँ देश चाहिँ बडो बलियो थियो, डेमोक्रेसी कमजोर हो भन्नको निम्ति यस्तो फ्याब्रिकेसन मान्छेले गर्छन्, यो भरमा तपाईँ नभए यो त्यसो थियो भने त नेपालको प्रतिव्यक्ति आम्दानी कति थियो त? राजा महेन्द्रभन्दा प्रतिव्यक्ति आम्दानी कति थियो? लिटरेसी रेट कति थियो? मान्छेको चाहिँ आयु लन्जिभिटी कति थियो? अहिलेको भन्दा चाहिँ 10 टाइम्स बिलो थियो। अनि त्यता चाहिँ ध्यान नदिने, अनि यता हावादारी कुरा गरेर राष्ट्रियता चाहिँ राजा हुँदा बलियो थियो यो भन्ने कुरो त होइन, त्यो भरमा नपरौँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब हाम्रो देश चाहिँ अब जुन खालको भूराजनीतिक उसमा चाहिँ छ, म चाहिँ यसलाई चाहिँ अवसर हुन्छ, चुनौती र अवसर सँगसँगै हुन्छ कि जहिले पनि त्यस्तो हुन्छ। च्यालेन्ज एन्ड अपर्च्युनिटी भने त two sides of the same coin. Job challenge हुन्छ, लिडर भनेको च्यालेन्जलाई अपर्च्युनिटीमा बदल्ने हो। जस्तै नेपालमा अहिले धेरै मान्छेले भन्छन् भारत र चिनको जस्तो बिचमा हामी छौँ, अमेरिकाको पनि त्यत्रो चाहिँ ऊ छ, के गर्ने होला भने हो यही हो, यही हो, यो चाहिँ सङ्कट हो, यसलाई यसको चाहिँ अपर्च्युनिटी बदल्न कसरी सकिन्छ भने हामीले चाहिँ एउटा पिसको कार्ड प्ले गरौँ भन्छु मैले क्या। मैले हामी उसलाई चाहिँ गौतम बुद्ध जन्मेको देश, विश्वमा त कन्फ्लिक्ट त भइरहेछ भने अब आउँदै दिनमा चाहिँ एसियन सेन्चुरी भनिँदैछ, त्यो कन्फ्लिक्टको केन्द्र त यहीँ हुँदैछ, यो हिमालयन बेल्ट यहीँ वरिपरि हुन्छ भने यस्तो ठाउँमा चाहिँ नेपाल चाहिँ हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्री त हामी हुँदै हौँ र हामीले चाहिँ एब्सोल्युट न्युट्रालिटी मेन्टेन हामी गर्छौँ। हामीले पिसलाई चाहिँ आफ्नो चाहिँ मेन चाहिँ नेसनल मोटो हामी बनाउँछौँ, कसैमाथि पनि हामी आक्रमण पनि गर्दैनौँ र हाम्रो भूमिलाई कसैको विरुद्धमा प्रयोग गर्न पनि दिँदैनौँ। त्यसैले हामीले यसलाई पिस सेन्टरको रूपमा यसलाई हामी डेभलप गरौँ र ग्लोबली संयुक्त राष्ट्रसङ्घले यसलाई मान्यता दियोस् र जुन लुम्बिनी हो, जुन बुद्धको जन्मस्थल हो, एउटा पिस सेन्टरको रूपमा जुन अहिले जेनेभामा चाहिँ हुन्छ, अरू अरू देशमा हुने गर्छ भन्ने चाहिँ ठुल्ठुला चाहिँ कन्फरेन्सहरू यहाँ गर्ने, यसरी चाहिँ हामी तपाईँहरूले फेसिलिटेट गर्छौँ भन्ने प्ले हामी गर्ने। यसले चाहिँ एउटा के गर्छ भनेदेखि त्यसपछि हामी चाहिँ हाम्रो सोइललाई कसैले युज गर्न दिँदैनौँ भनेपछि उता भारत पनि आश्वस्त हुन्छ, चाइना पनि आश्वस्त हुन्छ, अमेरिका पनि हुन्छ। तपाईँहरू आफ्नो ढङ्गले गर्नुहोस् र तपाईँ हामी कसैसँग पनि दुश्मनी हामी राख्दैनौँ, मित्र हुन्छौँ र हामी शान्तिको केन्द्र हुन्छौँ भन्ने एउटा हामी गर्न सक्छौँ। अनि यसरी गयौँ भनेदेखि तर यो भनेर मात्रै होइन, तरिका मिलाएर हामी गर्न सकिन्छ। इन्डिभिजुअल डिल गर्ने, इन्डियाको समस्या इन्डियासँग अलग ढङ्गले गर्ने, मैले इपिजी आदि भनेर मैले चाहिँ सुरु गरेको थिएँ। चाइनासँग त्यति धेरै समस्या छैन, अलिअलि हो टिबेटको सेक्युरिटी लगायतको बाहेक समस्या छैन, त्यसो उसलाई हामी ग्यारेन्टी गऱ्यौँ। अमेरिकाको डाइरेक्टली त्यस्तो होइन, उसको चाहिँ अब ग्लोबल पावर हुनुको नाताले उसले पनि थोरै चाहिँ फुटोल यहाँ खोज्छ, उसलाई हामी के भन्छ मिलिटरीले चाहिँ हामी तपाईँलाई दिँदैनौँ र अरू ढङ्गले तपाईँहरूको पनि जुन बेसिक इन्ट्रेस्टहरूको कुराहरू छन् इकोनोमिक, सोसियल आर्ट र अन्य विषयमा, त्यसमा पनि तपाईँले के चाहनुहुन्छ हामी तपाईँलाई सहयोग गर्छौँ। यस्तो सम्बन्ध राखेर नेपालको चाहिँ सोभरेन्टी र पिसको चाहिँ ग्यारेन्टी हामी गर्न सकिन्छ भन्ने म ठान्छु क्या। यो त लिडरसिपको भिजन र उसको कुरा हो नि त, कमिटमेन्टको कुरा हो नि त। अब यतापट्टि नजाने अनि हामी लो आयो उसले भारतले खान्छ कि आज भोलि उसले चिनले खान्छ कि अमेरिकाले खान्छ भनेर डराएको छ भएर बसेको छ, अनि उसले उसलाई दलाल भने उसले त्यसको एजेन्ट भनेको छ, अनि यसरी झगडा गरेर बसेर त कहिले पनि हुँदैन। त्यहाँदेखि यो मानसिकता त्यागौँ भन्छु भने यो जुन हाम्रो एकदम डिफिटिस्ट मानसिकता हुन्छ, हामी नेपाली हामी केही गर्छौँ, सबैले हेप्छन्, पासपोर्ट कमजोर छ भन्ने ढङ्गले जाउँ देशै छोडौँ भन्ने त्यसरी होइन, यहीँ बसेर नेपाल बन्छ। अरू देश पनि कुनै बेला हामी भन्दा गइगुज्रेको अवस्थामा थिए, ती देशहरू बन्ने हामी नबन्ने हुन्छ, बनाउँछौँ भन्ने हिम्मत हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अनि फर इक्जाम्पल जुन चाहिँ थ्रेट्सहरू तपाईँले हेर्दाखेरि चाहिँ जियोपोलिटिकल थ्रेट्सहरू अहिले के के छ त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ क्लोजली, तपाईँले के के लाग्छ त्यो पोइन्ट्सहरूमा चाहिँ?
अब यो हुँदाखेरि चाहिँ थ्रेट जहिले पनि हुन्छ, हिजो पनि थियो अहिले पनि। किन हो भने अब आगामी दिनमा चिनको जुन ढङ्गको उदय भयो होइन, ऊ त पहिले थियो फेरि है, नभए अहिले मात्रै आयो होइन। 18th century चाहिँ हेर्नुभयो भने China was the largest economy र ग्रेटेस्ट मिलिट्री पावर, अनि त्यसपछि चाहिँ सेकेन्ड इन्डिया थियो, त्यसपछि अरू थिए, त्यो पनि नबिर्सौँ। लास्ट 200 इयर्समा त्यो खालि सेन्टर चाहिँ उता युरोप र अमेरिका सिफ्ट गरेको हो भने अहिले फेरि अब एउटा चाहिँ हिस्ट्रीको चक्र जस्तो पनि भयो यो ग्लोबलाइज, यो क्यापिटल टेक्नोलोजी र ह्युमन मोबिलिटीले गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ अब जहाँ ह्युमन रिसोर्स बढी छ डेभलपमेन्ट त त्यही पनि हो, सबैभन्दा बढी पपुलेसन त इन्डिया चाइनामा छ। त्यसैले गर्दा यो क्षेत्रमा चाहिँ जुन शक्ति अब केन्द्रित हुँदैछ, अनि त्यो चाहिँ राइजिङ पावर र डिक्लाइनिङ पावरको बिचमा हिस्ट्रीमा जहिले पनि कन्फ्लिक्ट हुन्छ होइन। फर्स्ट सेकेन्ड वर्ल्ड वार किन भयो भन्नुहोस् त, ब्रिटेन ठुलो एम्पायर थियो, अब जर्मनीहरू चाहिँ पछाडि परिरहेको थियो, अनि उनीहरूले हाम्रो सेयर चाहिन्छ भन्ने त्यहीँ सुरु भयो नि त होइन। भने ऊ चाहिँ ब्रिटेन डिक्लाइन हुँदैछ, यिनीहरू जर्मनी राइज गर्दै थिए। पछि चाहिँ अब अमेरिका पछि आयो चाहिँ उसले त्यो बेलामा चाहिँ यिनीहरू युरोप डिक्लाइन भयो, अमेरिका माथि आयो। अब अहिले अमेरिका डिक्लाइन हुँदैछ, चाइना र इन्डिया माथि आउँदैछन् भने यस्तो जङ्चरमा जहिले पनि ठुल्ठुला कन्फ्लिक्टहरू हुने चाहिँ गर्छ। त्यस अर्थमा यो रिजन चाहिँ आगामी दिनमा हुने खतरा बढी छ हो। त्यसलाई ध्यान दिएर हामीले बेलैदेखि मैले अहिले तपाईँले भने त्यसमा हामीले पिस कार्ड चाहिँ अगाडि सारौँ भन्न खोजेको होइन। यसलाई हेरेर चाहिँ हामी, किन हामी चाहिँ मिडियम साइजको कन्ट्री, हामी सानो पनि होइनौँ, 3 करोड जनसङ्ख्या भएको भनेको चाहिँ जनसङ्ख्याको हिसाबले सायद हामी विश्वको चाहिँ 40-41 भित्र चाहिँ हामी पर्छौँ। हाम्रो जुन जुन भूगोल छ त्यो हिसाबले पनि हामी 90को आसपासमा हामी चाहिँ पर्छौँ। त्यसैले भूगोलमा पनि हामी एभरेज हो र जनसङ्ख्याको हिसाबले ठुलो मध्येको हामी हो। त्यसैले चाहिँ हामीले यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ सदुपयोग गरेर कदम हामी चाल्न सक्यौँ भने हाम्रो सोभरेन्टीको रक्षा मात्रै होइन, हामी चाहिँ वास्तवमा यो क्षेत्रमा यसबाट लाभ पनि हामी लिएर सबैको चाहिँ एउटा मेडिएसनको चाहिँ एउटा केन्द्र, शान्तिको केन्द्रको भूमिका हामी खेल्न सक्छौँ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हाम्रो डिजिटल प्लेटफर्म्सदेखि लिएर हाम्रो सेटेलाइट्स पनि it's not control really by us भनेर एउटा नेरेटिभ छ होइन। लयरसँग कुरा गर्दाखेरि उहाँले चाहिँ एक बटनमा थिच्यो भने they might have control over us भन्ने एउटा डर छ होइन। Maybe that's why China have their own apps, their own satellites होइन। नेपालले चाहिँ त्यस्तो सिचुएसनमा can we do anything to protect our country?
होइन, त्यो गर्न सकिन्छ। जस्तै सेटेलाइट त हामी जानै पर्छ, हाम्रो कुरा पहिलेदेखि पनि उठेको हो होइन। अब हामीले चाहिँ अरूको चाहिँ लिइरहेका छौँ, त्यसको सट्टा चाहिँ अब हामीले आफ्नै सेटेलाइटबाट नै डिजिटल प्रविधिको चाहिँ लाभ र प्रयोग गर्ने हामी सक्छौँ। यो ठुलो विषय पनि होइन, धेरै खर्चिलो पनि होइन, यत्रो विदेशी ऋणमा हामी डुबिरहेका छौँ, त्यतापट्टि हामी जानुपर्छ। त्यसपछि धेरै डिपेन्डेन्ट हामी हुँदैनौँ। तर फेरि ग्लोबली त इन्टरकनेक्टेड त भएर त गएको छ, तपाईँ आइसोलेटेड भएर त कोही पनि रहन सक्नुहुन्न होइन।
सक्दैन।
एआई लगायतको जुन पछि जो सोसियल मिडियाहरूको चाहिँ फ्री फ्लो भइरहेछ त्यसलाई तपाईँले कन्ट्रोल गर्न पनि सक्नुहुन्न। त्यसले ग्लोबल कम्युनिटी यस यिनीहरूको चाहिँ नियमन रेगुलेट चाहिँ अब ग्लोबली नै हुनु पर्यो है। यो जुन इन्टरनेट प्रविधिले यसको जुन पेनेट्रेसन र सोसियल मिडिया लगायतको जुन एउटा भइरहेको छ, इन्टरनेसनल नै चाहिँ बनाएर त्यसको चाहिँ नै नियमन गर्ने। र एआई विषयको त ठुलो डिबेट नै छ, यो त ह्युमन एक्जिस्टेन्सको निम्ति पनि यो ठुलो बुन पनि हो र ठुलो थ्रेट पनि हो भन्ने जुन छ त्यसलाई नै हामीले ग्लोबली नै गर्नुपर्छ। यस्ता कुरा म्याक्रो लेभलको चाहिँ ग्लोबली गरौँ, तर चाहिँ अब टेक्नोलोजी प्रयोगको निम्ति आफ्नै सेटेलाइट राखेर गर्ने र अरूको चाहिँ हायर गरेर लिनुको सट्टा आफ्नै लिएर जान चाहिँ सकिन्छ। यसरी एउटा मिड वे खोजेर हामी जान सक्छौँ। तर अहिले चाहिँ हामी डिपेन्डेन्ट नै छौँ नि त, किन हाम्रो अर्थतन्त्र भनेको के भन्नु त, लेबर एक्सपोर्ट गर्ने बाहेक के के एक्सपोर्ट छ त हाम्रो? त्यसैले ल्याएको रेमिटेन्स हो, मेन त त्यही त हो हाम्रो। अरू भनेको त ऋण हो, अनि आफ्नो चाहिँ गुड्स बेचेर त हाम्रो केही पनि आउँदैन। हाम्रो व्यापार घाटै अब त 10 टाइम्सभन्दा बढी चाहिँ हाम्रो चाहिँ व्यापार घाटा छ।
मान्छेहरूले कतिजनाले पत्याउँदैन पनि। फर इक्जाम्पल जियो पोलिटिक्स कुरा गर्दाखेरि उनीहरूले साइड लगाइदिन्छ भनौँ न होइन। अहिले हामीले रिसेन्टली हेऱ्यो जुन चाहिँ भेनेजुएलाको कुरा हेऱ्यो, त्यहाँ ठ्याक्क देखिन्छ जियो पोलिटिक्स कसरी प्ले गर्छ र कसरी what can happen भनेर एउटा we can have let suppose direction of what can happen. अनि let suppose Greenland जस्तो जुन चाहिँ ठाउँ छ त्यहाँ पनि क्याप्चर गर्ने भनेर छ। Why? Because they want control होइन। सो इरानमा पनि अहिले त्यही भइरहेछ होइन। नेपालमा चाहिँ इन्ट्रेस्टको हिसाबमा चाहिँ what can be the top priority for other nations in Nepal in terms of what interest they might have for us?
I think you have to look at it two levels भन्नेलाई एउटा म्याक्रो लेभलमा चाहिँ हामी के हेर्नुपर्छ भने, जबसम्म यो धेरै मान्छे साथीहरूलाई अलिकति यो सिस्टम क्यापिटलिजम सोसियल नबनाउँ भन्ने गर्नुहुन्छ, म के भन्छु भने आइडियोलोजी म्याटर्स। त्यसले क्यापिटलिजम भनेको के हो भने make profit, invest it, make more profit and further make investment भन्ने नै लजिक हो। त्यसले चाहिँ कहाँ पुर्याउँछ भनेदेखि एउटा चाहिँ त्यसको लजिकले चाहिँ एउटा कन्सन्ट्रेसन नै सेन्ट्रलाइजेसनतिर जान्छ भने एउटा मोनोपोली त्यहाँ हुँदै जान्छ र इनइक्वालिटी क्रिएट हुन्छ भन्ने यो चाहिँ साइन्टिस्टहरूले, इकोनोमिस्टहरूले सबैले स्वीकार गरेको कुरा हो। अब अहिले विश्वमा कोही पनि नन क्यापिटलिस्टमा भयो कहीँ पनि देख्दैन। नाममा कम्युनिस्ट भन्ने कन्ट्रीहरू छन्, तर तिनीहरू कम्युनिस्ट होइन, तिनीहरू स्टेट क्यापिटलिस्ट हुन्। एउटा म त भन्छु एउटा मार्केट क्यापिटलिजम, युरोप अमेरिकाहरूका देशहरू चाहिँ मार्केट क्यापिटलिजम हुन् र आफूले कम्युनिस्ट दाबी गर्ने र सोसियलिस्ट आदि भन्ने देशहरू चाहिँ they are state capitalism. तिनीहरूको लजिक भनेको चाहिँ मेक प्रफिट, प्रफिट गर्ने, जे पनि लुट गर, ऊ गर, पर्यावरण विनाश गर, जेसुकै गर, तर नाफा कमाऊ भनेर नाफा चाहिँ उता इन्डिभिजुअलले गरिन्छ, पश्चिमाहरूको चाहिँ इन्डिभिजुअलले, हाम्रो यहाँ चाहिँ स्टेटको मार्फत चाहिँ यहाँ चाहिँ ती नेता र केही चाहिँ गिरोहहरूले, आसेपासेहरूले, क्रोनी क्यापिटलिस्टहरूले दोहन गर्ने जुन भइरहेको छ, यो म्याक्रो पिक्चर चाहिँ यो हो। त्यो मुख्य समस्या यो भएपछि के हुन्छ भने अब क्यापिटलले त अर्को मार्केट क्याप्चर गर्नु पऱ्यो नि त उनीहरूले त, त्यसो गऱ्यो भने त उनीहरूको जहिले लडाइँ हुन्छ। फर्स्ट वर्ल्ड वारले पनि त्यसरी भएको, सेकेन्ड वर्ल्ड वार पनि त्यो भएको। यो बिचमा वर्ल्ड वार रोकिएको भनेको त त्यो एटमिक वेपनको डरले हो। त्यो भएर चाहिँ रिजनल वार भएको छ, प्रोक्सी वारहरू मात्रै गरिरहेको छ यिनीहरूले। भने अब जुन ढङ्गले अहिले अब माइक्रो लेभलमा अहिले जुन तपाईँले कुरा गर्नुभएको छ भेनेजुएला, यो ग्रिनल्यान्ड आदिको कुरा गरेँ, यो त नेकेड एग्रेसन हो नि त। यो भन्नुहोस्, मलाई चाहियो भन्न पाइन्छ भने नेपाललाई पनि त्यसो भने हामीलाई चाहिँ उसलाई चाहिँ डायमन्ड भएको कन्ट्री चाहियो, हामीलाई गोल्ड भएको कन्ट्री चाहियो भने मैले पाउँछु भने एउटा ग्लोबल सिस्टम हुन्छ, युनाइटेड नेसन सिस्टम छ, यो इन्टरनेसनल प्रिन्सिपलहरू छन्, यो यसका शान्ति र चाहिँ सोभरेन्टी सम्बन्धी, यसलाई चाहिँ सबैले पालना गर्नु पऱ्यो नि त। त्यसको जुन नेकेड ढङ्गको जुन भायोलेसन भइरहेको छ, यसले दिगो चाहिँ शान्ति दिँदैन र अल्टिमेटली चाहिँ ठुलो चाहिँ कन्फ्रन्टेसनतिर लाने खतरा चाहिँ छ। त्यसैले हामीले त्यसबाट चाहिँ बचेर हाम्रो जस्तो देशले अब अहिले धेरै गर्न त नसक्ला, तर सटल्ली कुटनीतिक तरिकाले हामी कुनै पनि यसको चाहिँ समूहहरूमा नलागिकन, अब जुन अहिले मल्टिपोलर वर्ल्ड जस्तो पनि भनिन्छ, अमेरिका त मेन गरिरहेको छ, ट्रम्पहरू जस्तो यस्ता शासकहरूले पनि त्यसलाई प्रभोग गरेका छन्। तर अब चाहिँ बिस्तारै जुन मल्टिपोलर वर्ल्ड बनेको छ, हामी सबैसँग सन्तुलित सम्बन्ध चाहिँ राख्ने, तर यो क्यापिटलिस्ट सिस्टम रहेसम्म चाहिँ जुन इनइक्वालिटी आउँछ र प्रफिटको निम्ति चाहिँ आफै तानातान हुन्छ। मैले दुइटै क्यापिटलिजम भनिरहेको छु, स्टेट क्यापिटलिजम र मार्केट क्यापिटलिजम। र यसको विकल्प, लङ टर्म विकल्प के त भन्दा त पोस्ट क्यापिटलिस्ट रिस्ट्रक्चरिङ भन्छु मैले। तर अहिले हामीले जुन नयाँ र वैकल्पिक शक्तिहरू भनिरहेका छौँ, यो नेपालको मात्रै होइन, ग्लोबल डिबेट छ त्यहाँ। त्यसले प्रोग्रेसिभ डेमोक्रेसी, प्रोग्रेसिभ चाहिँ अथवा चाहिँ क्यापिटलिजम अथवा चाहिँ पार्टिसिपेटरी सोसलिजम भन्ने जुन पदावली यो फिलोसोफर र इकोनोमिक थिङ्करहरूले ल्याइरहेका छन्, यसमा चाहिँ हामी पनि जोडिनुपर्छ क्या। अब ग्लोबल्ली नै हामीले रिस्ट्रक्चर गरेनौँ भने एउटै देशले मात्रै चाहिँ फेरि यसरी हामीले शान्ति कायम गर्न सक्ने अवस्था नआउन सक्ने केही डिकेडभित्र। त्यसैले यो जुन अहिले घटना जुन भइरहेको छ भेनेजुएलादेखि लिएर ग्रिनल्यान्ड, इरान लगायतका जुन यी चाहिँ दुःखद कुराहरू छन् र हामीले यसबाट बचेर बेलैमा उपयुक्त नीति अपनाउनु पर्छ।
यस्तो कन्ट्रिजहरूले जुन चाहिँ सफ्ट पावर युज गर्छन् त्यो कतिको ट्रु सेन्समा हो? किनकि that controls the narrative, narrative shapes culture होइन, कल्चरले चाहिँ लास्टमा ल्याउने हो नि त जे जे कुरा ल्याउनु पर्ने होइन। त्यसमा चाहिँ तपाईँको के भनाइ छ?
हो, त्यसैले यो के हुन्छ भने आफ्नो प्रफिट मोटिभको निम्ति तपाईँ कोलोनियल देशमा पनि तपाईँ जानुभयो भने त्यहाँको जनताहरूमा पहिले एउटा हातमा बन्दुक अर्कोमा बाइबल लिएर गयो भन्छ उनीहरूले। किन जनतालाई चाहिँ बुझाउनु पछाडि बन्दुक लुकाएको छ, भित्र चाहिँ बाइबल भनेर उनीहरूले त्यो कल्चरली आफ्नो डोमिनेसन कायम गर्दै जुन जसरी लगे। अब अहिले यो मल्टिपोलर वर्ल्डमा अहिले के भइरहेछ भने सही कुरो त साइन्टिफिक आइडियोलोजी नै प्रिभेल गर्नुपर्छ। साइन्स त सबै नै साइन्स हो नि, अमेरिका एउटा साइन्स, नेपालको अरू साइन्स भन्ने त हुँदैन। बेसिक जुन हाम्रो बिग ब्याङदेखि फिजिक्सका लहरूको जुन सुरुवात भए र मान्छेको चाहिँ जो प्रिमिटिभ एउटा अर्गानहरू चाहिँ करिब 4 बिलियन इयर्सको जुन प्रिमिटिभ अर्गानहरू चाहिँ सेलहरूको चाहिँ बने, त्यसैबाट हामी ह्युमन स्पेसिस हामी आइपुगेका छौँ भने जस्तै यो चिज त चाहिँ युनिफाइड छ होइन, एउटै ल त एउटै हो त होइन, बिग ब्याङदेखि लिएर त्यसको उत्पत्ति हामी सबै हो भनेपछि यसको समाधान पनि हामीले साझा रूपमा खोज्नुपर्छ। यो मानसिकता हाम्रो हुनु पर्यो। अब त्यो नभएसम्मको निम्ति चाहिँ अब हाम्रो जस्तो देशले चाहिँ अब अहिले यसमा बिचमा अर्को के भइरहेछ भने यो साइन्सलाई लुकाउनको निम्ति, आफ्नो डोमिनेसन कायम गर्नको निम्ति चाहिँ पश्चिमाहरूले आफ्नो क्रिस्चियन कल्चरलाई चाहिँ डोमिनेन्ट भनेर प्रस्तुत गर्ने, उनीहरूको ल्याङ्ग्वेज र त्यसैको वरिपरि चाहिँ उनीहरूले प्रस्तुत गर्न खोज्ने। अब बिचमा मिडल इस्टतिर जुन आएको छ अहिले त्यसले जुन धनले आर्जित भएको छ उनीहरूको पनि अहङ्कारबाट उनीहरूले मुस्लिमहरू गर्न खोज्ने।
अब यतापट्टि म दक्षिण एसियामा जो अलि हिन्दुइजम भन्ने जुन छ, उनीहरूले हामीले हिन्दूलाई चाहिँ एउटा कल्चर किन आम जनतालाई लिएर ग्लोबलाइज ग्याल्भनाइज गर्ने त्यो सहिलो हुने भयो। अनि पूर्वी एसियातिर जाने भने उनीहरूले फेरि कन्फ्युसियन भन्ने जुन गरेका छन्, यो चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्ट, पोलिटिकल इन्ट्रेस्टको निम्ति रिलिजनको प्रयोग यिनीहरूले गरिरहेका छन्। त्यसैले हामीले चाहिँ अब रिलिजन त व्यक्तिको आफ्नो इच्छाको कुरा हो, त्यसबारेमा हामीले इन्टरफेयर गर्नु छैन। चाहनेले फलो गर्छ, नचाहनेले गर्दैन। तर पोलिटिकल टुलको रूपमा जसरी यो प्रयोग भइरहेछ र कल्चरल डोमिनेसनको निम्ति र फल्स नेरेटिभ क्रिएट गर्नको निम्ति जुन प्रयोग भइरहेछ, यसबाट चाहिँ हामी बस्नुपर्छ र अल्टिमेटली साइन्सलाई नै प्रिभेल हामीले चाहिँ गराउनुपर्छ।
Let's suppose यसमा इन्डल्ज भयो जस्तो लाग्यो, कस्तो हिसाबले भन्दाखेरि फर इक्जाम्पल म हेर्छु नेटफ्लिक्स हेर्छु होइन, म हेर्छु टिभी हेर्छु। सो मैले चाहिँ के देखिरहेको छ भने वेस्टै मेरो लागि ग्ल्यामराइज देखिरहेको छ कि सम हिसाबमा। अनि त्यसैले मलाई त्यहाँ एक्सपिरियन्स गर्न जान मन लाग्ने, त्यहाँबाट पनि एउटा that's part of brain drain जस्तो पनि लाग्छ कि मेरो हिसाबमा होइन। अनि I feel like Nepal has so much to offer, तर हामीले जसरी आफ्नो के भन्छ कन्ट्रीलाई एउटा सेल गर्न सकेन आफ्नो युथ्सहरूलाई, त्यो एउटा पनि मलाई कतै न कतै चित्त नबुझेको पनि हुनसक्छ होइन। किनकि हामी युथ्सहरू हो, हेर्ने भनेकै मिडिया नै हो हामीले होइन, कन्ज्युम गर्ने भनेको डेली बेसिसमा नै मिडिया हो होइन। सो पछि यही कुरालाई अलिकति गर्नु मिल्थ्यो कि तपाईँ प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ यो कुरा कहीँ तपाईँहरूले कुरा भएको थियो कि यस्तोले चाहिँ हाम्रो युथ्सहरूले चाहिँ यसरी प्रभावित हुन्छ, यो प्रभावित भयो भने चाहिँ उनीहरू बाहिर जान सक्छ। सो यसलाई कन्ट्रोल गर्नलाई त्यति बेला केही सोच्नु भएको थियो, यो कुरा हुन्थ्यो?
अब कन्ट्रोल यो त फेरि एउटा पोलिटिकल इकोनोमिक प्रोसेस हो, हेर्नुहोस् होइन।
हजुर
अब क्यापिटल टेक्नोलोजी जसरी विकसित भइरहेको छ, यो जसरी यसले ग्लोबलाइजेसनतिर लगिरहेको छ, यस्तो बेलामा पुस एन्ड पुल फ्याक्टर भन्छन् क्या नि, उताको त्यो ठुलो फोर्सले म्याग्नेटले उसको जुन प्रडक्सन र प्रोडक्टिभिटी जुन बढेर गएको छ, त्यसले उसले लेबरलाई पनि बढी उसले चाहिँ वेज चाहिँ बढी दिन सक्छ भने त्यो पुस त्यो पुल फ्याक्टर अगाडि अब हाम्रो त एग्रो बेस खालको इकोनोमी छ, त्यसको प्रोडक्टिभिटी नै कम छ, अनि लेबरको चाहिँ लाई हामीले चाहिँ वेज पनि कम दिन्छौँ र भनेपछि अहिलेको युगमा त उसको चाहिँ राइट हो घुम्ने फिर्ने जाने जाने त त्यसैले यताबाट पुस उताको पुलले गर्दा यो जुन भइरहेछ यसलाई रोक्ने भनेको चाहिँ यो हाम्रो देशभित्र नै पहिले चाहिँ socio economic change fast change चाहिँ ल्याएर यहाँको प्रडक्सन प्रोडक्टिभिटी चाहिँ बढाएर यहाँको एजुकेसन कल्चर अनि मान्छेको चेतनालाई अगाडि बढाएर अनि यहाँ एट्र्याक्ट गर्ने नीति लिनु पऱ्यो क्या।
हजुर।
एट्र्याक्ट गरेपछि हुन्छ। अब हामीले चाहिँ यहाँ पुस गर्ने, उसले पुल गर्दाखेरि चाहिँ जबरजस्तीको ल बनाएर तानेर राखेर त हुँदैन होइन। त्यो गर्न खोज्यो भने कतिपय कन्ट्रीमा त्यो गर्न खोज्छन् नि विभिन्न तानाशाहहरूले, अब त्यो दिगो भए हुँदैन। त्यसैले हामीले चाहिँ आफ्नो डेभलपमेन्टमा नै जोड गरेर नै त्यसलाई रोक्न सकिन्छ भन्ने मेरो चाहिँ सोच त्यसमा एउटा हो। अब अर्को चाहिँ एउटा यो कल्चरको विषयमा के भन्नुपर्दो रहेछ, अनि ठिक के उठाउनु भयो भने म यो जापानको विकासको बाटोबाट म अलिकति प्रभावित, किन उनीहरू जापानीहरूले एसियामा सबभन्दा पहिले त मोडर्नाइजेसन उनीहरूले गरे र सबै चिज उनीहरूले आफ्नो कल्चर इन्ट्याक्ट राखेको छ, भाषा पनि सबै त्यहाँ गर्यो क्या नि। अनि मैले त्यहाँको एकजना मिनिस्टरसँग चाहिँ अरे ऊ चाहिँ पछि रिटायर भइरहेको मान्छे पनि एकचोटि आउनुभएको थियो, उहाँसँग मैले कुरा गरेँ। अनि मैले के भन्नुभयो भनेदेखि चाहिँ हामीले सुरुमा नै जो मेजी रेस्टोरेसन जो 1879मा त्यहाँ भयो, 19th सेन्चुरीको अन्त्यतिर, त्यति बेला उनीहरूले चाहिँ त्यहाँको मान्छेहरूलाई एक्सपर्टहरूलाई युरोप र चाहिँ त्यो त मेन त युरोप र ब्रिटेन जर्मनी नै फ्रान्स नै थिए, त्यहाँ पठाएर त्यो सिकेर त्यो टेक्नोलोजी पनि ल्याएर आफूले आए र आफ्नो युनिभर्सिटीहरूमा पनि त्यहाँका मान्छेहरूलाई बोलाएर यहीँ ल्याएर पढाएर अनि आफ्नो भाषामा अनुवाद गरे। उनीहरूले टेक्नोलोजिकल कुराहरू पनि सबै आफ्नो जापानी भाषामा चाहिँ उनीहरूले गरे। त्यसैले गर्दाखेरि चाहिँ मैले त्यो भने अब तपाईँ यत्र टर्महरू चाहिँ तपाईँ जापानी गर्ने हामी त्यति बेलादेखि गरेको भने क्या नि। त्यसले गर्दाखेरि उनीहरूले के गर्यो, त्यो जापानमा अनुकूलन गर्यो क्या नि त्यसलाई, भने आफ्नो कल्चर र आफ्नो ल्याङ्ग्वेजभित्र नै त्यो गरिसकेपछि अन्त अनि यो जुन तपाईँको अहिलेका टिभी लगायतका चाहिँ सोसियल मिडियाहरूको चाहिँ प्रभाव हुन्छ, त्यसले तपाईँ आफ्नै भाषामा तपाईँले गरिराख्नु भएको छ, आफ्नै कल्चर मिसाएर त्यसलाई गरिराख्नु भएको छ भनेपछि उनीहरूको त्यति धेरै प्रभाव परेन। अब हाम्रो त के छ, हामीले त्यसो गर्न सकेनौँ। अब हामी सबै अहिले पनि हामी इङ्ग्लिस मिलाएर अलिकति बोलिरहेको छौँ, हेर्नुपर्छ, त्यही उसमा हामी त्यही उनीहरूको चाहिँ हेर्छौँ, नेटफ्लिक्स र अङ्ग्रेजी सिनेमा हेर्छौँ होइन, सोसियल मिडियाहरू पनि उनीहरूकै चाहिँ बढी छ, त्यसमा हामी इन्टरेक्ट गर्छौँ। त्यसो गर्दाखेरि त स्वतः नै हामी नजानिदो तरिकाले हामी प्रभावित भइरहेको छौँ। त्यसैले अब यसबाट सिकेर अब न्यारो नेसनलिस्ट हुने त होइन, तर अरूको डोमिनेसनबाट बच्नको निम्ति हामी सेल्फ रिलायन्ट आधारभूत कुरामा त हुन सक्नु पऱ्यो नि त। त्यो नीति चाहिँ हामीले अपनाउनुपर्छ।
मलाई यो किन पोइन्ट मैले अघि भनेको भन्दा, किनकि मैले हेर्दाखेरि एउटा हेर्दाखेरि फ्रान्स हेरेको छु मैले होइन, फ्रान्स भने Paris city of love भनिन्छ होइन, तर त्यहाँ गएर हेर्दाखेरि त्यहाँ पनि त फोहोर छ, त्यहाँ पनि त उसको एउटा हुन्छ नि, let suppose सानो सानो कुराहरू छ जो राम्रो छैन, तर ग्लोबली हेर्दाखेरि फ्रान्सलाई जहिले पनि city of love, culture, fashion भनेको छ। America has been able to sell us the American dream, which त्यसले चाहिँ इमिग्रेन्ट्सहरू यतिसम्म ल्याइदियो कि that is what the new America is right now होइन। नेपालमा पनि त्यस्तो केही नेरेटिभलाई मिडियालाई फन्ड गरेर भए पनि मोरओभर पेट्रियोटिजमलाई अलिकति बढावा दिएर होइन त्यस्तो केही गर्न सकिन्थ्यो होला?
होइन, ठिक भन्नुभयो। त्यही त हो, त्यो जुन यत्रो भूस्वर्गै भनेर जुन प्रश्न नि त्यस्तो होइन। त्यहाँनिर धनीहरू चाहिँ हुन्छ नि त, गरिबहरू त अमेरिकामा तपाईँहरू त सडकमै सुतेको मान्छे त देखिन्छ भने जाडोमा थोरै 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 कामहरू चाहिँ जहाँबाट हिटर भएको छ त्यही तापेर बसेको मान्छे त हामीले देखिरहेको हुन्छ नि त्यहाँ होइन।
हजुर हो
त्यसपछि ब्ल्याक र व्हाइटहरूको बिचमा कत्रो अन्तर छ। अनि म पनि पेरिस गएको छु, मिलाएर त बनाएको छ नि, तर भित्र जानुभयो भने गरिबी त्यहीँ देख्नुहुन्छ तपाईँले।
हो।
त्यसैले हामीले चाहिँ के भन्नु पऱ्यो भनेदेखि त्यो बाहिरी ग्ल्यामर मात्रै भन्दा नि टोटालिटीमा चिजलाई बुझौँ भनौँ एउटा। फेरि हामी नेपालीहरू यो मेटेरियल डेभलपमेन्टमा थोरै अलिक पछाडि परेको भए पनि विविध कारणले यो हाम्रो चाहिँ यो पोलिटिकल इन्स्टेबिलिटी हो भन्छु मैले, कि ट्रान्जिसन धेरै लम्बिएको कारणले गर्दा हो। यसलाई हामीले चाहिँ टुङ्ग्याएर चाहिँ एउटा स्टेबिलिटी दियौँ र पोलिसी लागू गऱ्यौँ भनेदेखि हामीले चाहिँ फेरि सक्छौँ। त्यो नभएसम्मको निम्ति हाम्रो पनि त यो क्या प्रत्येक देशको, मैले एउटा किताब चाहिँ एउटा पढाएको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ, जारेड डायमन्डको जुन किताबहरू निकै फेमस किताब हुन्छ होइन, उनले स्टिल आदि आदि भन्ने पनि जुन लेखाएका छन्, त पछि उनले अपिभल भन्ने एउटा लेखाएका छन् क्या। त Upheaval how nations cope with crisis and change भनेर त्यो 6-7वटा कन्ट्रीहरूको चाहिँ उनले चाहिँ त्यो क्राइसिस हुँदाखेरि कसरी म्यानेज गरे भनेर सेकेन्ड वर्ल्ड वारपछि ध्वस्त भएका जापान र जर्मनीहरू जस्ता देशहरू, इन्डोनेसिया आदि जस्ता र फिनल्यान्ड आदि जस्ता देशहरू जो पहिले अर्को कोलोनी जस्ता थिए पछि फेरि बलियो भए, यस्ताको चाहिँ यो अर्जेन्टिना लगायतको तुलनात्मक ढङ्गले राखेका छन् कि नि। त्यही भएर उनले के भन्छन्, आफ्नो कोर भ्याल्यु, प्रत्येक देशको आफ्नो कोर भ्याल्यु हुन्छ, तपाईँले त्यो आइडेन्टिफाई गर्नुपर्छ। भने हाम्रो कोर भ्याल्यु के त भने मैले लागेको चाहिँ दुई तिनवटा कुरा भन्छु भने एउटा त हामी पिस नै हो। हामी नेपाली जनताको जुन यत्रो डाइभर्सिटी छ, हामी कहाँ सुगौली सन्धि यता हामी कसैसँग लडाइँ गरेका छैन, हामीले धार्मिक द्वन्द्व पनि हाम्रो कहिले भएको छैन र हाम्रो जातीय जुन यत्रो मिश्रित जनसङ्ख्या छ, हामी कहिले चाहिँ द्वन्द्व गर्दैनौँ। काठमाडौँमा चाहिँ गल्ली गल्ली तपाईँले हेर्नुभयो भने त्यहाँ मान्छेले चाहिँ हिन्दूको हो कि बुद्धिस्टको हो कि मुस्लिमको हो कि छैन, सबैले नमस्कार ढोग गर्दै हामी हिँड्छौँ भने यस्तो चाहिँ टोलरेन्ट र पिसफुल जुन हाम्रो सोसाइटी छ, मेटेरियल रूपमा अलिक कम भए पनि हाम्रो चाहिँ एउटा एथिकल र मोरल भ्याल्यु र जुन सोसियल कोहेजन जुन छ त्यो त हाम्रो एसेट हो। त हामी पिस लभिङ पनि मान्छेहरू हो। त्यसैले यसलाई चाहिँ एउटा हामीले आफ्नो एसेटको रूपमा हामी स्वीकार गर्नुपर्छ र यो देशलाई नै मेटेरियल डेभलपमेन्ट सहित फेरि ब्याकवर्डनेस भएर त हुँदैन, भकाएपछि फेरि झगडा हुन थाल्छ, ऊ भइहाल्छ। तैँले हामी त्यो थ्रेसोल्ड अझै काटिसकेका छैनौँ कि हामीले त्यस्तो बनाउँ र नेपाललाई एउटा पिसको सेन्टर बनाउँ भन्ने मेरो एउटा यो। दोस्रो चाहिँ के हो भने हामी नेपालीहरू हार्डवर्किङ पनि छौँ र हामी अहिले शिक्षामा अलिकति यस्तो कमी भएर हो, राम्रो चाहिँ आधुनिक ढङ्गको शिक्षा, वैज्ञानिक शिक्षाहरू चाहिँ दिएर हामीले नलेज इकोनोमी बढी फोकस गरौँ। किन अहिले डिजिटल प्रविधिले जुन एउटा एक्सेस दिएको छ, हामी नेपालीहरू युवाहरूले जहाँ गए पनि मिहिनेत गरेर राम्रै गरेर, म आफै पनि इन्डिया गएर पढेँ, म त्यहीँ गएर टप गर्थेँ मैले भने अहिले गरिरहेको छ त हामी नेपाली जेनेटिकली कमाएको त होइन हामी। त्यसैले चाहिँ यो टेक्नोलोजी जुनले अहिले आइटीले चाहिँ एक्सेस दिइरहेको छ हामीलाई, त्यसैले चाहिँ नलेज बेस्ड इकोनोमीमा चाहिँ बढी जोड गरौँ र हामीले चाहिँ फाइनेन्सियल र सेक्युरिटी लगायतकै विषय, तपाईँ आफ्नै सेक्युरिटीको साइबर सेक्युरिटी एक्सपर्ट भन्नुभयो भने अझ फाइनेन्सियल सेक्टर त जम्मै इकोनोमी भएर चाहिँ आइरहेको छ भने चाहिँ झन् एआईले त एक्सेस सबै चिजको दिइरहेको छ होइन। अहिले त कल्चर सल्चर आदि जस्तै गीतहरू चाहिँ नृत्यहरू समेत त्योबाट सिर्जना गर्न सकिन्छ भने यो चाहिँ नलेज इकोनोमीमा हामी चाहिँ स्पेसलाइज गरौँ र मेसिभली चाहिँ हाम्रो एजुकेसनमा चाहिँ रेभोल्युसन चाहिँ ल्याएर हाम्रो युवाहरूले त्यसरी ट्रेन गऱ्यौँ भने त्यो पनि हाम्रो चाहिँ एउटा चाहिँ कोर भ्यालु चाहिँ एउटा हाम्रो हुनसक्छ, एउटा कम्पेरेटिभ एडभान्टेज क्षेत्र हुनसक्छ। तेस्रो चाहिँ डेभलपमेन्टको मोडल पनि हामीले चाहिँ एउटा ग्रिन डेभलपमेन्टको मोडल हामीले अपनाउँ, किनकि यो पश्चिमाको एउटा मोडर्निस्ट पाथले गर्दा त्यो टोटल इन्भाइरोमेन्ट डिस्ट्रक्सन जुन उनीहरूले गरिसके र इनइक्वालिटी पनि जसरी आइरहेको छ, त्यसले हामीले चाहिँ यो हिमालयको जुन इकोलोजी छ त्यो बडो फ्रेजाइल पनि छ, यसलाई थर्ड पोल होइन वाटर टावर पनि भनिन्छ भने यो क्षेत्रको विशेषतालाई समेत ध्यान दिएर फेरि हिमाल पहाड तराई मधेसको जुन विविधता छ, जियो बायोडाइभर्सिटी जुन छ, यो सबैलाई ध्यान दिएर चाहिँ मोडेलको पनि ग्रिन डेभलपमेन्टको हाम्रो आफ्नै चाहिँ मोडेल चाहिँ आधुनिकता सहितको, फेरि त्यो पुरातन खालको होइन, त्यो गर्न सक्यौँ भने यसमा पनि हामीले अरू भन्दा चाहिँ अगाडि जान सक्छौँ र हाम्रो मोडेल चाहिँ 21औँ शताब्दीमा चाहिँ अरू विश्वको नै अनुकरणीय हुन सक्छ। यस्ता दुई तिनवटा कुरामा हामी फोकस गर्ने हो भने चाहिँ नेपाल चाहिँ फेरि आगामी केही दशकभित्र, म त भन्छु मिड सेन्चुरीसम्ममा चाहिँ विश्वको जुन जसरी पछि सिङ्गापुरले गर्यो, पहिले उसले चाहिँ गर्यो, स्विजरल्यान्डले गर्यो, यो 21st सेन्चुरीमा चाहिँ नेपाल त्यस्तो बन्न सक्छ। त्यो सपना, नेपाली ड्रिम हामी किन नदेख्ने? त्यो देखेर सक्यौँ र हाम्रो युवाहरूमा चाहिँ त्यो चाहिँ हुटुटी हामीले गर्न सक्यौँ भने नेपाल बन्न सकिन्छ। र हाम्रो जेनजीले जुन अहिले विद्रोह गरेर यो जुन परिस्थिति सिर्जना गरेको छ, फेरि जेनजी भनेको त 97देखि 12सम्मको पुस्तालाई अहिले जुन भनिन्छ, योभन्दा यो इन्टरनेट प्रविधि र एआईको प्रविधिमा पोख्त भएको पुस्ता बनेको हो नि त, होइन? संसारको सबै इन्फर्मेसनले पचाएको पुस्ता हो नि त यो, सबभन्दा चाहिँ प्रोग्रेसिभ र सबभन्दा इन्क्लुसिभ आउटलुक भएको पुस्ता हो यो।
हजुर,
त्यसैले चाहिँ यसले चाहिँ त्यो लिड गर्न सक्छ र गरोस् भन्ने चाहिँ मेरो आग्रह।
अलिकति मैले सिक्युरिटी मेरै एक्सपर्टिजमा अलिकति क्वेसन सोद्धाखेरि तपाईँ प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ एज अ प्राइम मिनिस्टर तपाईँहरूको सिक्युरिटी चाहिँ कस्तो हुन्छ? फर इक्जाम्पल हामीले जहिले पनि सुनि आइरहेको ट्रम्पको युएसको होइन, सिआइए इन्टेलिजेन्सहरू पनि छ त्यहाँ, उनीहरूको फोनदेखि लिएर everything is really intact, plus security is in really high level होइन। सो तपाईँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ कस्तो थियो त्यो?
अब हाम्रो चाहिँ कस्तो भयो भने हो, त्यो बेला त फेरि भर्खर एउटा ट्रान्जिसन फेजमा हामी थियौँ। त्यो हामी त एउटा चाहिँ आर्म कन्फ्लिक्टबाटै हामी भर्खर आएको, दुई थरी चाहिँ आर्मी थियो त्यति बेला, नेपाल आर्मी र पिपल्स लिबरेसन आर्मी भन्ने। त्यसको चाहिँ इन्टिग्रेसन गराउने चरणमा पनि थियो। मेरै पालामा त्यो इन्टिग्रेसन भएर एउटा युनिफाइड आर्मी चाहिँ बनेको हो। र हाम्रो सेक्युरिटी जुन चारवटा मुख्य हाम्रो अङ्गहरू हुन्, एउटा आर्मी, अर्को चाहिँ आर्म पुलिस फोर्स, पुलिस र यो चाहिँ राष्ट्रिय अनुसन्धान, नेसनल इन्भेस्टिगेसन भनेर हामीले जुन चारवटा इन्टेलिजेन्स यसरी बनाएका छौँ। अब तिनीहरूको रिपोर्ट आदि हेर्दाखेरि चाहिँ अलिकति हाम्रो ट्रेनिङ नपुगेको जस्तो हाम्रो अनुशासित चाहिँ हो, किन हाम्रो गोर्खालीहरू पहिलेदेखि नै एउटा खुकुरीको बलमा चाहिँ तोपसँगै लड्ने त्यस्तो खालको चाहिँ एउटा बहादुरी देखाएको हुनाले र अहिले पनि विभिन्न पिस किपिङ फोर्सहरूमा त्यस्तो ट्रेनहरू लिएर जाने भएको हुनाले जनरल इमेज त हाम्रो राम्रै छ, तर साधन स्रोत असाध्यै कमी छ क्या नि। त्यसलाई रिस्ट्रक्चर गरेर सङ्ख्या बढी बढाउनुभन्दा उनीहरूलाई चाहिँ बरु सङ्ख्या बरु अलिक घटाएर चाहिँ आधुनिक प्रविधिबाट चाहिँ आधुनिक ट्रेनिङले पोख्त गराउनुपर्छ भन्ने मलाई त्यति बेला पनि लागेको हो। यस्तो पोलिसीको कुरा त गरियो, तर समय हामीलाई थिएन। तर अहिले पनि म हेर्दाखेरि चाहिँ त्यसमा खासै धेरै सुधार हुन सकिरहेको चाहिँ छैन। अलिकति सेक्युरिटी चाहिँ सिचुएसन हाम्रो कमजोरी छ। जहाँसम्म इन्टेलिजेन्स त हाम्रो धेरै कमजोर छ, किन इन्टेलिजेन्स धेरै मेडलिङ भयो क्या पार्टीहरूले, खास गरी यो विभिन्न ढङ्गले आफ्नै मान्छेहरू त्यहाँ नियुक्ति गरिदिने आदि गरेर त्यो नेसनल जुन हाम्रो राष्ट्रिय अनुसन्धान हो त्यसको जुन क्षमता चाहिँ धेरै कमजोर हुनु पुग्यो भन्ने त्यति बेला पनि देखिन्थ्यो। र अहिले पछिल्लो चरणमा चाहिँ जुन डिजिटल प्रविधि अहिले हालसालै अब केही दशक यता नै फेरि जुन बढिआएको छ, अब त साइबर सिक्युरिटीका कुराहरू चाहिँ आइसके, तर इन्टेलिजेन्सका पनि अब विभिन्न तौरतिर फेरि क्रस इन्टेलिजेन्स हुन्छ, काउन्टर इन्टेलिजेन्सहरू हुन्छन् है। यसमा पनि हाम्रो अलिकति कमजोरी नै देखिन्थ्यो। त्यसो भएको हुनाले मेरो सुझाव चाहिँ के थियो भनेदेखि अब अहिले पनि मलाई चाहिँ लाग्छ यसमा हामीले चाहिँ एउटा इन्टिग्रेटेड ढङ्गले नै सेक्युरिटी सेक्टरको चाहिँ एउटा रिफर्म हामीले गर्नुपर्छ र हाम्रो जस्तो देशले त्यसलाई चुस्त नबनाइकन हुँदैन। तर अब सङ्ख्यामा भन्दा पनि क्वालिटीमा हामीले चाहिँ जोड दिनुपर्छ र आधुनिक प्रविधिले बढी पोख्त बनाउनुपर्छ। र इन्टेलिजेन्सकोमा चाहिँ यो जुन एक्सटर्नल इन्टेलिजेन्स, अब रिजनल यो खिचातानी जुन बढ्छ, जियो पोलिटिक्स बढी हाबी हुँदै जान्छ भने त हामीले एक्सटर्नल इन्टेलिजेन्स हामीले छुट्टै चाहिन्छ कि सायद अब के नि, अब अहिले त हाम्रो एकै ठाउँमा छ, अब त्यो कहिले गृह मन्त्रालयले ल्याउने कहिले प्रधानमन्त्री कहाँ लाने जुन तानातान छ। अब त्यस्तो विषयमा पनि इन्टरनल सेक्युरिटीको त गृहले हेर्ने कुरा हो, तर एक्सटर्नल सेक्युरिटी त फेरि प्रधानमन्त्री ओभरअल हेर्नुपर्छ। त्यसैले चाहिँ यसलाई पनि अलि नयाँ ढङ्गले रिडिजाइन गर्नुपर्छ र सारमा चाहिँ यो क्वान्टिटी होइन क्वालिटीमा जोड गर्ने र अहिलेको जुन साइबर प्रविधि छ त्यसलाई चाहिँ बढीभन्दा बढी प्रयोग गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
इन्टेलिजेन्सको पनि भयो, प्लस सिक्युरिटी चाहिँ मलाई किन इम्पोर्टेन्ट छ जस्तो लाग्छ भन्दाखेरि किनकि पावर भ्याक्युम क्रिएट भयो भने हामीले देखिहाल्यो के भयो होइन, अस्ति के भयो भनेर, प्लस भेनेजुएला एज अ कन्ट्रीमा पनि के भयो हामीले देख्यो होइन। सो तपाईँको बेलामा तपाईँलाई लाग्छ त्यति बेला इन्भेस्ट अलिकति पैसा छुट्याएको थियो टु हुन्छ नि Invest more in these sectors भनेर त्यति बेला थियो कि त्यति बेला पनि did they know about this, उनीहरूलाई यस्तो गर्नुपर्छ भनेर त्यति बेलाको?
अब सामान्य सैद्धान्तिक कुरा त भयो र फेरि हामीले गर्छौँ। अरू देशमा हेर्न हाम्रो ट्रेनिङ अब अहिले जुन हामीले बनाएका छौँ केही त हाम्रो राम्रै छ। जस्तै शिवपुरीमै हाम्रो त्यो ट्रेनिङहरू दिने जुन फेसिलिटी छ त्यसमा त बाहिरका मान्छे आएर ट्रेनिङ पनि लिन्छन्।
हजुर हजुर हजुर।
तर चाहिँ यो साइबरमा चाहिँ हामी त्यति धेरै सामान्य मात्रै हामीले गरिरहेका छौँ, त्यसमा त्यति धेरै अगाडि बढ्न सकेको मलाई लाग्दैन। मेरो पाला त यो ट्रान्जिसन थियो, म त्यति धेरै जान चाहन्न, सैद्धान्तिक कुरा मात्रै भयो, प्र्याक्टिकली समय पनि भएन, फेरि एक वर्षभित्र धेरै गर्न सकेको कुरो पनि थिएन। तर अब चाहिँ गर्नुपर्छ, गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर हाम्रो विभिन्न देशमा चाहिँ खासै शान्ति सेनामा जाने मान्छेहरूले चाहिँ राम्रै काम गरेको भन्ने नै आउँछ क्या नि। तर यो अहिले चाहिँ हाम्रो फ्रेजाइल चाहिँ कहाँनिर भयो भने उनीहरूको बेसिक इक्विपमेन्ट पनि हामीसँग छैन, होइन। उनीहरूलाई आर्मीलाई चाहिने चाहिँ र यो सुरक्षा अङ्गलाई चाहिने त इक्विपमेन्ट त हाम्रो आफ्नै हुनु पऱ्यो नि त, अथवा त आफूले ल्याएर चाहिँ उनीहरूलाई दिन सक्नु पऱ्यो। त्यो नि कसैको हात थाप्न परिसकेपछि त सो त हामी डिपेन्डेन्ट हुन्छौँ। त्यसैले गर्दा नि यो शक्ति केन्द्रहरूको चाहिँ डिपेन्डेन्सीको कारणले गर्दाखेरि चाहिँ हाम्रो पक्ष चाहिँ कमजोर चाहिँ भएको छ। त्यसैले यसले त अब अरूलाई दोष दिएर त भएन, यो त हाम्रै यो पोभर्टीको कारणले, हाम्रै अन्डर डेभलपमेन्टको कारणले र पोलिसीको मिसम्यानेजमेन्ट र प्रायोरिटी छुट्याउन नसक्ने कारणले भएको छ। फेरि पनि फेरि कुरो त पोलिटिक्स नै आउँछ सेन्टरमा क्या, पोलिटिक्समै सुधार नगरेसम्म, त्यहीँबाट इन्टरभ्यू नगरेसम्म यसलाई सच्याउन गाह्रो हुन्छ।
तपाईँको someone whose ideas were larger than the system allowed त्यति बेला होइन, was the system weak do you think, or was the reforms too ambitious तपाईँको पालोमा?
होइन, सिस्टम नै हाम्रो त्यति बन्न पनि त पाएन। म फेरि डेमोक्रेसी नै भन्छु, जस्तै राणा साहबको पालासम्म तपाईँ हेर्नुभयो भने त्यो व्यक्तिको चाहिँ परिवारको निजी ऊ जस्तो थियो नि तिनीहरू त, सुरक्षा अङ्गहरू पनि सबै त्यस्तो थियो। अब पछि यता पञ्चायती व्यवस्था भन्ने जुन आयो 60देखि 90सम्म, त्यो पनि एउटा चाहिँ मोनार्किकल शाहवंश अटोक्रेसी नै थियो। त्यो पनि दरबारले जे चाह्यो त्यही मात्रै गर्यो, त्यो उनीहरूले चाहिँ इन्डिपेन्डेन्टली इन्स्टिट्युसन डेभलप हुन पाएन। अनि यतापट्टिका जुन समयहरू हुन् यो त हाम्रो ट्रान्जिसनमै गयो क्या। त्यहाँदेखि सेक्युरिटी अङ्गहरूको पनि राम्रो रिस्ट्रक्चरिङ हामीले चाहिँ गर्न चाहिँ सकेनौँ। संविधानमा पनि तपाईँले हेर्नुभयो भने त्यो बनाउने क्रममा पनि हामीले चाहिँ थोरले मोडर्नाइज गर्नु चाहिँ आधुनिकरण गर्नुपर्छ, लोकतान्त्रिकरण गर्नुपर्छ र चाहिँ आधुनिक प्रविधिले समृद्ध गर्नुपर्छ भनेर लेखेका छौँ हामीले, तर केही पनि कार्य गर्न सकिरहेको छैन।
हाम्रो जेनजीहरूको अहिले 10 पोइन्ट अग्रिमेन्ट छ, तपाईँको बेलामा पनि 40 पोइन्ट थियो जस्तो लाग्यो होइन, त्यसमा के के भिन्नता देख्नुहुन्छ तपाईँले?
अब हाम्रो चाहिँ यो शान्ति प्रक्रिया 40 पोइन्ट त हामीले सुरुमा प्रस्तुत गरेको डिमान्ड हो र पछि शान्ति सम्झौता भने दुईवटा चाहिँ एग्रिमेन्ट भएको छ।
हजुर।
एउटा शान्ति सम्झौता, बृहत शान्ति सम्झौता, त्यसमा चाहिँ यो डेमोक्रेसी संविधान कस्तो बनाउने आदि आदि भन्ने जस्तो कुराहरू छन् र अनि यो सङ्क्रमणकालीन न्याय भनेर हजुर त्यति बेला जुन मान्छे बेपत्ता हत्या हिंसा भयो त्यो छानबिन गर्ने र त्यो पीडितहरूलाई चाहिँ राहतहरू दिने र जुन अन्तर्राष्ट्रिय मान्यता विपरीत गतिविधि भएको छ तिनको छानबिन गरेर आवश्यक कारवाही गर्ने भन्ने एउटा सम्झौता, बृहत शान्ति सम्झौता। दोस्रो चाहिँ सेना समायोजन सम्बन्धी भन्ने सम्झौता। अनि यो दुईवटा सम्झौता भएका हुन्। सेना समायोजन सम्झौता त कार्यान्वयन भयो पुरै, त बृहत शान्ति सम्झौताको अरू संविधान बनाउने कुरा र आदि त भयो, तर चाहिँ यो जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी हो, बेपत्ता सम्बन्धी छानबिन र यो त्यो बेला भएको चाहिँ हत्या हिंसाबारेको छानबिन गरेर ती शहीद बेपत्ता परिवारलाई परिपूरण गर्ने काम चाहिँ अझसम्म हुन सकिरहेको छैन। त्यो त्यति बेला भन्नुहोस् त अहिले चाहिँ 20 वर्ष जति करिब भइसक्यो भने अहिले अब त्यो जेनजीको हकमा मैले हेरेँ जुन 10 पोइन्ट छ त्यसभित्र अब यो त अलि सानो स्केलको पनि भयो, एप्रोप्रिएट खालको पनि भयो, आन्दोलन पनि भयो, जम्मा 2 दिनको अलि फरक ढङ्गको पनि भयो। तैपनि मूल रूपमा यो सम्झौता ठिक छन् यिनीहरू। तर यसो कार्यान्वयनको निम्ति चाहिँ एउटा त त्यसको छानबिन गर्ने र दण्डित गर्ने भन्ने त आयोग बनाएको छ। त्यो आयोगले छिटो रिपोर्ट दिएर त्यसलाई कार्यान्वयन हुनु पऱ्यो क्या। आयोग बनाउने कार्यान्वयन नगरिन्छ परम्परा। मैले अस्ति प्रधानमन्त्रीजीको अगाडि पनि भने, उहाँले भेट्दा नि भन्छु, खुला नि भनेको छु, यो जुन गरिबहरू कार्की आयोग छ त्यसले छिटो चाहिँ प्रतिवेदन ल्याउनु पऱ्यो र सरकारले सार्वजनिक गरेर त्यसमा चाहिँ कारवाही अगाडि बढाउनु पऱ्यो। र यसो भयो भने जो हिजो माओवादी जनयुद्धकालको चाहिँ यत्रो वर्षदेखि अड्किएर बसिरहेको छ त्यो चाहिँ हुन पाउँदैन। जो चाहिँ शहीद घाइतेहरू हुन् उनीहरूको चाहिँ तत्काल चाहिँ निवारण हुन्छ र दोषीलाई पनि एउटा कारवाहीको प्रक्रिया सुरु हुन्छ। त्यो तुरुन्तै गर्न सकिन्छ र गर्नुपर्छ।
अब अर्को बाटो चाहिँ यो संविधान कानुन आवश्यक सुधार गर्ने भन्ने कुरा छ, त्यो मैले अहिले पनि भने। अब कानुन गर्ने सुधार त तुरुन्तै गर्न सकिन्छ, अहिले सकिन्छ। संविधानमा चाहिँ केही महत्त्वपूर्ण विषयमा समझदारी बनाएर जाने र बाँकी चाहिँ पछि आउने संसदले चाहिँ गर्ने, कार्यान्वयन गर्ने भनेर अन्डरस्ट्यान्डिङ बनाएर जानुपर्छ। यसो हुन सक्यो भने यो अहिलेको जुन सम्झौता छ त्यो मूल रूपमा ठिक छ र यसलाई चाहिँ कार्यान्वयन गर्न जोड दिनुपर्छ भन्ने मेरो भनाइ हो।
मैले एउटा भिडियो देखेको थिएँ होइन, मलाई स्पेसिफाइड चाहिँ हुनु छैन, तर फर इक्जाम्पल त्यति बेला हाम्रो जो जो पदहरूमा पुग्छ नि उनीहरूको बिफोर उनीहरू त्यहाँ पुगिसकेको भिजन चाहिँ हुन्छ, भिजन हुन्छ एन्ड एभ्रिथिङ हुन्छ, तर वन्स they are inside होइन, I feel like there more constraints होइन, त्यो ब्युरोक्रेसीको हुनसक्यो, त्यो हुन्छ नि बाहिरको इन्फ्लुएन्सले हुनसक्यो। सो तपाईँ जुन चाहिँ तपाईँ पहिला पुग्नु पनि भइसकेको थियो त्यो प्रधानमन्त्रीको पदमा होइन, सो तपाईँलाई के लाग्छ, is it harder for them to provide justice because they are in a system?
होइन, एउटा त उसको क्ल्यारिटी छैन अरे, म आफूले बुझेँ, तपाईँले त्यस्तो लाग्दो हो। हाम्रा लिडरहरूमा ठुला पार्टीहरू मुख्य लिडर उहाँहरूको भिजनै क्लियर छैन उहाँहरूको। त्यसले ब्लरी जुन पिक्चर हुन्छ, जो मेन लिडर हुन्छ नि उसको त आफ्नै भिजन क्लियर हुनुपर्छ कि। अब त्यसो भएपछि चाहिँ नि अनि अरूलाईबाट पनि काम लिएर गर्ने, अरू त टेक्निसियनहरूबाट ब्युरोक्रेटहरू लिएर काम गराउन सकिन्छ। जो लिडर भएको मान्छे उसको भिजन छैन, त्यो क्ल्यारिटी छैन, फोकस छैन, प्रायोरिटाइजेसन चाहिँ सही छैन भने त उसले सक्दैन। त्यसले एउटा काम त लिडरहरूको त्यो क्षमताकै अभावै देख्छु मैले, उहाँको भिजनको अभाव। अर्को त इन्टिग्रिटीकै कुरा, इन्टिग्रिटी चाहिँ तपाईँले भने जस्तो त्यहाँ गइसकेपछि चाहिँ लोभिने अनि विभिन्न ढङ्गले कार्यकर्ता आसेपासेहरूको चाहिँ क्रोनिजहरूको चाहिँ चपेटामा पर्ने र त्यहाँ भ्रष्टाचारमा डुब्ने, त्यो कारणले गर्दा नसक्ने कुरा। अर्को चाहिँ हाम्रो जुन अङ्गहरू छन् ब्युरोक्रेसी पनि असाध्यै प्रोसिड्युरल बढी छन् क्या नि, त्यो चाहिँ परिणाममुखी बनाउनु पऱ्यो भने निरन्तर भन्ने गर्थेँ मैले क्या नि। त्यहाँ मैले त्यो म सुरुमा मलाई पनि प्राइम मिनिस्टर हुँदा पनि अर्थमन्त्री हुँदा पनि कर्मचारीलाई दिएको चाहिँ तपाईँले म तपाईँ प्रक्रिया नबनाउनुहोस्, मलाई प्रक्रिया पुर्याउने काम तपाईँको हो, मलाई परिणाम चाहिन्छ भन्थेँ मैले क्या। त्यस कारणले त्यसमा पनि त्यो ब्युरोक्रेटिक हर्डलले पनि असर त गर्छ, तर त्यो दोष त ब्युरोक्रेसी हो नि त, चेन्ज गर्न सक्नु पऱ्यो नि त, नियमावली बदल्न सक्नु पऱ्यो, कानुन बदल्न सक्नु पऱ्यो, पोलिटिकल लिडरसिपले नै जिम्मेवारी लिनुपर्छ नि त्यसमा। त्यसैले चाहिँ त्यो उम्कन मिल्दैन भन्ने मेरो भनाइ।
अहिले जेनजीले चाहिने भनेको जस्टिस हो। जसले त्यो बेला सेप्टेम्बर 8 र 9 मा जे जे कुराहरू उनीहरूले गर्नु दियो होइन, त्यसको लागि जस्टिस चाहियो भन्ने छ हाम्रो युवा पुस्ताहरूकोमा, तर त्यो भइरहेको छैन। कि त आदिजनले के भन्छ भन्दाखेरि प्रोसिजर लामो हुन्छ, एकैचोटि गर्नु मिल्दैन, एकैचोटि झ्याप्पै लिइहाल्यो भने there is going to be consequences, मेरो मेजर कन्सिक्वेन्सेस, कसैले चाहिँ भित्रभित्रै पार्टिजहरूको केही हुनसक्छ होइन भन्छ, कोही कोहीले चाहिँ बाहिर फोरेन इन्टरभेन्सनले गर्दाखेरि चाहिँ it's going to be harder for them to arrest these parties भनेर लाइक जो जो छन्। तर what do you think might be the reason? Is it because of the system? Is it because of other foreign हुन्छ नि बडिज?
अनि यहाँ कन्ट्राडिक्सन कहाँनिर भयो भने क्या, अहिले जुन जेनजीको साथी के बुझ्नु पऱ्यो भने उहाँहरूले विद्रोह गर्नुभयो र सरकार बनाउनु भयो, उहाँहरूले भने अरू मान्छे राख्नु भएको छ त उहाँहरू आफू त हुनुहुन्न त्यहाँ। उहाँले यो नै बेठिक हो भन्छु मैले क्या। पोलिटिकल भने विशुद्ध मान्छे गर्न सक्छ, पोलिटिकल न्याक भएका, पोलिटिकल भिजन भएका मान्छेहरू राख्नुपर्छ उहाँहरूले के, र उहाँहरू आफू पनि त्यहाँ बस्नुपर्छ जेनजीको मान्छेहरू। त्यसो हुन सक्यो भए हुन्थ्यो। अब उहाँहरूले अरू मान्छे राख्नु भएको छ, अनि उहाँहरूलाई चाहिँ त्यो बाध्यता पनि त भएन। अहिले हामीले म्यान्डेटरी चुनाव मात्रै गराउने हो भन्ने भएको छ उहाँले। जेनजीले भन्छ हाम्रो सरकार भन्ने, उहाँहरूले छाने मान्छे पनि होइन उहाँहरूप्रति। त्यसरी मैले त के देख्छु भने यो मैले यो भन्नै पर्छ, जेनजीका साथीहरूले पोलिटिक्स भनेको धेरै जटिल हुन्छ भन्ने कुरो उहाँले बुझ्नु पर्यो। र यो उमेर समूहले मात्रै पनि दृष्टिकोणको कुरो प्रमुख हो। मलाई खुसी चाहिँ के हो भने जुन सम्झौता गर्नुभयो, त्यसै मैले पनि अलि सल्लाहहरू सुझाव लिनुभएको थियो, मैले पनि दिएको थिएँ, कति काम भयो उहाँले जान्ने कुरा भयो, त्यो चाहिँ उहाँले राम्रो गर्नुभयो। त्यो कार्यान्वयन गर्दा तपाईँको आफ्नो सरकार हुनु पऱ्यो, त्यसलाई बाध्य पार्न सक्ने नगर्दाखेरि बाध्य पार्ने तपाईँको हैसियत क्षमता हुनु पऱ्यो, त्यसरी नै हुने हो नि त। हिजो त हामी चाहिँ माओवादी र सम्झौता गरिसकेपछि दुइटैको संयुक्त सरकार थियो, माओवादी पनि थियो, पुरानो पनि थियो, अनि त्यहीँ भएर क्याबिनेटमा लडाइँ हुन्थ्यो, अरूमा चाहिँ संसदमा लडाइँ हुन्थ्यो, अन्त लडाइँ हुन्थ्यो। अहिले उहाँहरू त हुनुहुन्न, अनि उहाँले गएर माग्नु भएको छ, अनि हामीले सकेन ब्युरोक्रेसी टेर्न भनेर मन्त्रीहरू र प्रधानमन्त्रीहरू पन्सिने, अनि उहाँहरूको त भन्ने ठाउँ केही पनि छैन। त्यो कन्ट्राडिक्सनको कारणले गर्दाखेरि पनि यो उहाँहरूले भने जस्तो चाहिँ अगाडि बढ्न नसक्ने खतरा म देख्छु। यो जुन बन्यो नि सरकार, जुन बन्यो सरकार बनाउने बेलामा नै अलिक पोलिटिकल न्याक भएका मान्छेहरू राख्नु पर्थ्यो र उहाँहरू आफू पनि बस्नु पर्थ्यो, अनि चेक एन्ड ब्यालेन्स त्यहाँ मिलाउनु पर्थ्यो। विशुद्ध स्वतन्त्र भनेर राख्नुभयो, संसार स्वतन्त्र भन्ने मान्छे कोही पनि हुँदैन, आफ्नो सोच खालका मान्छेहरू हुन्छ होइन। फेरि तपाईँले खालि ब्युरोक्रेसी र आफ्नो विषयको टेक्निसियन मान्छे होला कोही, आफ्नो विषय पो ज्ञाता हो, तर राज्य स्टेट क्राफ्ट भनेको त धेरै जटिल विषय हो, त्यो बुझे मान्छे राख्नु परेन, त्यसले गर्दा नि डेलिभरी भइरहेको छ नि क्या। अनि उहाँ सहजै के भन्नुहुन्छ नि, हामीले चुनाव गराउनु भनेर चुनाव मात्रै गराउँछ भन्नुहुन्छ, त्यति मात्रै हो। त्यो निर्वाचन आयोग छँदैछ नि, तपाईँ किन चाहियो तपाईँ होइन? यहाँ कन्ट्राडिक्सन भएको छ। यो त मैले जेनजीका साथीहरूलाई उहाँले रिफ्लेक्ट गर्नुपर्छ यो विषयमा।
अनि हामीले जुन चाहिँ अब जस्तै डेभलपमेन्ट एक ठाउँमा छ होइन, there is always, मैले चाहिँ के देखेको छु भन्दाखेरि politics always gets in the way of economy. For example, तपाईँले भने जस्तै एउटा let's suppose party अथवा जो माथि बसेको छ, if they can stand to let's suppose 10 years or 5 years होइन, त्यहाँ केही न केही हुन्छ। हामीले हाम्रो प्रब्लम भनेको फेरिरहेको भएले त भोलिटिलिटी बढेको हो नि त होइन। सो मेरो क्वेसन चाहिँ, can economics be separated from politics for the better development?
No, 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 well, they are totally they are interrelated. Political economy हो हाम्रो जस्तो चाहिँ डेभलपमेन्ट अन्डर डेभलप्ड र डेभलपिङ कन्ट्रीमा त तपाईँले किन पोलिटिक्स हो भने इकोनोमी भने के भन्नुहोस् त, त्यो पोलिसी बनाउँछ कसले? पोलिटिक्सले बनाउँछ होइन। इकोनोमिक्सको पनि त तपाईँले कहाँ कहाँ कर लाउने, कहाँ चाहिँ इन्भेस्टमेन्ट बढी गराउने, कहाँ कहाँ इम्पोर्टमा जोड गर्ने, कहाँ एक्सपोर्टमा जोड गर्ने, तपाईँको चाहिँ मोनिटरी पोलिसी के बनाउने, फाइनेन्सियल पोलिसी के बनाउने भन्ने पोलिटिक्स होइन र त्यो। त्यहाँ पोलिसी त पोलिटिक्सले त्यसरी पोलिटिकल इकोनोमी हो, इन्टिग्रेटेड रूपमा हामीले यसलाई बुझ्नुपर्छ। र चाहिँ फेरि चाहिँ नीतिगत मुख्य चाहिँ पोलिटिक्सले बनाउनु भएको हुनाले पोलिटिक्स ठिक नभएसम्म तपाईँ इकोनोमी पटक्कै ठिक हुँदैन। र खास गरी हाम्रो जस्तो विकासोन्मुख डेभलपिङ कन्ट्रीमा जहाँ चाहिँ राज्यले निजी हो त, मैले कम्युनिस्टको कुरा गरिरहेको छैन, म त आफ्नै कम्युनिस्ट पार्टी छोडेर त्यो पुरानो भयो, अब त्यो लिबरलिजम पनि होइन, त्यो कम्युनिजम पनि होइन, त्योभन्दा अगाडि बढेको progressive democracy and enhance socialism भनेर हिँडेको मान्छे म, अनि मेरो अभियान पनि त्यही हो। त्यसैले सार्प चाहिँ के हो भने पोलिटिकल इकोनोमी एङ्गलबाट इन्टिग्रेटेड ढङ्गले नै यसलाई हेर्नुपर्छ, पोलिटिक्स र इकोनोमी फराएर हेर्नु मिल्दैन। हाम्रो जस्तो चाहिँ डेभलपिङ फेजमा चाहिँ स्टेट, मार्केट एन्ड कम्युनिटी यी तिनटै सेक्टरको उचित भूमिका हो। त्यही हो पोलिटिकल लिडरसिप भने कति सेयर, स्टेटको सेयर कति, मार्केट सेयर कति, कम्युनिटीको सेयर कति, कुन सेक्टरमा चाहिँ कुनले चाहिँ कुन भूमिका निर्वाह गर्ने हो, यही हो पोलिटिकल लिडरसिपले चाहिँ त्यो प्रायोरिटाइज गर्ने भन्ने कुरो, त्यसलाई ध्यान दिनुपर्छ। अहिले नपुगेको त्यही हो र भोलि पनि हाम्रो युवाहरू सत्तामा पुगेपछि उहाँले ध्यान दिने विषय त्यही हो।
हाम्रो अलिकति पपुलर इक्जाम्पल भनेको सिङ्गापुरसँग जहिले पनि हामी कम्पेयर गर्ने छौँ होइन। तर मैले एउटा कमेन्ट देखेको थिएँ, त्यहाँ चाहिँ कस्तो लेखेको थियो भने तिमीहरू जुन जुन कुरा गरिरहेको छौ सिङ्गापुर र नेपाललाई, सिङ्गापुर जस्तै युनिटी लिएर आउन सक्छौ त, उनीहरूले त कल्चर साइडमा राखेर सबै साइडमा राखेर युनाइटेड भएर they went on इकोनोमिक्समा चाहिँ एकदम ध्यान दिनुपर्छ भनेर अगाडि बढेको। Do you think Nepal can achieve a similar thing where we can keep aside every other aspects and move forward?
हामीले सबैवटा लेसन लिनुपर्छ, तर अहिले मैले स्पेस र टाइम स्पेसिफिक हुन्छ भने एउटा त टाइम पनि त्यो 1960देखि 90सम्मको कुरा थियो, ली कुवान युले गरेको, त्यसले कोल्ड वारको जुन स्थिति थियो त्यसको ब्यालेन्स मिलाएर उनले गरे र उनको स्पेस ठाउँ पनि भन्ने गऱ्यो नि त्यो जुन के मलाका स्ट्रेट नै भन्छ के अरे सिङ्गापुर पेसिफिक र इन्डियन ओसन र पेसिफिक ओसनको बिचको ठाउँमा जुन थियो त्यो स्ट्राटेजिक लोकेसन, यो सबै फेरि सानो टापु, यो त हाम्रो एउटा जिल्ला जत्रो मात्रै छ त्यो, त्यसबाट नै उनीहरूले गरे।
हजुर।
त्यो स्पेस र टाइमको पनि फ्याक्टर हेर्नु पऱ्यो। तर त्यो लिने लेसन चाहिँ फेरि के हो भने लिडरसिपबाट चाहिँ भिजनरी लिडरसिप भयो, पोलिटिकल स्टेबिलिटी भयो र जनतालाई नै युनिफाइड गरेर चाहिँ अगाडि सारियो र जियो पोलिटिक्स ठिक ढङ्गले ब्यालेन्स मिलाउन सकियो होइन। आफ्नो चाहिँ पुँजी र प्रविधि ल्याउने र चाहिँ बजारको पनि ठिक व्यवस्थापन गर्न सकियो भने गर्न सकिन्छ भन्ने लेसन सिङ्गापुर हो। तर फेरि हाम्रो चाहिँ फेरि टाइम पनि अहिले 2025मा छौँ, अहिले भन्नु सेकेन्ड डिकेड अफ 21st सेन्चुरीमा छौँ। अब अर्को चाहिँ स्पेस पनि हाम्रो त यस्तो फ्रेगमेन्टेड स्पेस, हिमाल पहाड तराई मधेसको विविधता, जातीय क्षेत्र विविधता, इकोनोमिक डेभलपमेन्ट स्टेज हेर्नुभयो भने अहिले पनि कृषि नै 60% of population are in agriculture sector, subsistence agriculture, अनि त्यसलाई ट्रान्सफर्म गर्नु छ। अनि 70% people are still living in rural area, जुनलाई हामीले अर्बन भनेको छौँ त्यो पेरिफेरी तपाईँ हेर्नुभयो भने त्यो पेरी अर्बन एरियाहरू चाहिँ बढी छन् भने यस्तो भनेको त एकदम ब्याकवर्डै स्टेज हो कि।
त्यही यसको निम्ति तर हामीले लिप लगाउने चाहिँ पोलिसी लिनको निम्ति सिङ्गापुरबाट लिने लेसन भनेको युनिट पोलिटिकल स्टेबिलिटी, दोस्रो लेसन भनेको चाहिँ यो जियो पोलिटिक्स उनले जसरी मिलाए त्यहाँनिर वेस्टर्न लबीसँग चाहिँ डिपेन्डेन्टले चाहिँ राम्रो रिलेसन राखे, तर चाहिँ उनले चाहिँ फेरि यता चाइना, जापान लगायत सबैसँग पनि उनले सम्बन्ध राखे भने त्यो पनि एउटा सिक्न लायक हो भन्छु मैले। अब हामी त भारत, चिन, अमेरिका, युरोप इस्टको बिचमा सन्तुलन मिलाउनु छ भने त्यसको लेसन भनेको चाहिँ हामीले पनि यी ठुला पावरलाई एन्टागोनाइज नगरिकन सबैसँग त्यसरी सम्बन्ध राखेर व्यापार व्यवसाय बढाएर अगाडि जाने बाटो हो र त्यो चाहिँ हामीले लिन सक्छौँ। तर चाहिँ यो चाहिँ फेरि 21st सेन्चुरीको विशेषतामा र नेपालको चाहिँ ट्रेमेन्डस डाइभर्सिटी र एकदम मोर अन्डर डेभलपमेन्ट स्टेटको सापेक्षतामा।
हाम्रो इकोनोमिक्सहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ एफडिआई चाहिँ भित्र ल्याउनुपर्छ है, that should be the top priority भनेको छ होइन। तपाईँले पोलिसिजहरू बन्दै गर्दा देख्दाखेरि तपाईँले एफडिआईलाई प्रायोरिटीमा राखेको देख्नु भएको छ?
त्यो त मैले मेरै बजेटको बेला हेर्नु न, मैले त हो यो चाहिँ यो बाहिरको दुइटा मैले सन्तुलन मिलाउनुपर्छ भन्ने पक्षको मान्छे हो।
हजुर,
फास्ट डेभलपमेन्टको निम्ति क्यापिटल र टेक्नोलोजी बाहिर नल्याइकन हुँदैन भनेर इन्भेस्टमेन्ट बोर्ड भन्ने बोर्ड भनेको त मैले सुरु गरेँ हो त।
हुँदैन।
अनि त्यसको निम्ति बाहिरबाट चाहिँ ल्याउनुको निम्ति त बिप्पा भन्ने हुन्छ, bilateral investment and protection agreement भन्ने हो। त्यो चाहिँ सबै मेजर कन्ट्रीसँग गर्नुपर्छ भने मैले इन्डियासँग गरेँ, चाइनासँग गरेँ, तर त्यो लागु नै भएन। त्यसले मैले त्यसलाई इन्भेस्टमेन्ट बोर्ड पनि मैले बनाएँ र मैले सहकारीको निम्ति सहकारी मन्त्रालय नै गठन गरेँ। फेरि सानो तलबाट पनि गरौँ, माथिबाट चाहिँ इन्भेस्टमेन्ट ठुल्ठुलो ल्याउँ र फास्ट डेभलपमेन्ट गरौँ, तलबाट चाहिँ सहकारी मार्फत गरौँ भनेर प्रत्येक गाउँपालिकामा चाहिँ त्यो बेला चाहिँ गाउँ विकास समिति भन्ने थियो, त्यहाँ चाहिँ सहकारी चाहिँ सञ्जालै मैले खोलेँ नि। त्यति गाउँ गाउँमा सहकारी घर बकारी भन्ने नारै अन्तर्गत प्रत्येक गाउँपालिका त्यति 1 लाख रुपियाँ चाहिँ अनुदान दिएर सहकारीको पनि सञ्जाल मैले बनाएँ। त्यसले नेपालको विशेषतामा चाहिँ मैले चाहिँ प्राइभेट यो माथिबाट ल्याउने बिग इन्भेस्टमेन्ट र तलबाट चाहिँ इन्जेक्ट गर्ने कोअपरेटिभ, यी दुईटाको सन्तुलनको नेपाली इकोनोमी बाटो हुन्छ भन्ने मेरो चाहिँ सोच हो र मलाई अहिले पनि त्यो लाग्छ।
तपाईँको अर्को क्रिएसनको कुरा गर्दाखेरि चाहिँ इपिजी होइन, अलिकति त्यसको बारेमा भनिदिनु, what was the intent behind it?
अब हो यो चाहिँ महत्त्वपूर्ण विषय हामी सबै नेपालीले बुझ्नुपर्ने। हामी भारत र चिनको बिचमा त छौँ, तर चाहिँ हिस्टोरिकली र यो जोग्राफिकली हेर्नु हो भने we are on the 1/3 of our area, 10% of our population चाहिँ हिमालको श्रृङ्खलाभन्दा उता छ। तर हाम्रो 90% अफ पपुलेसन एन्ड हाम्रो करिब 75-80% अफ ल्यान्ड is यो हिमालको चाहिँ यो साउथर्न स्लोपमा हामी छौँ। त्यसले गर्दा we are tilted towards the south. र यो सुगौली सन्धिपछि जुन नौको चाहिँ अनइक्वल रिलेसन नेपालको भयो, हामीले त हारे हो नि त्यति बेला, हारेपछि त उसले त इम्पोजिसन त गर्यो, त्यसले गर्दा खुला सिमाना कायम गरिरहेको छ 1923को सन्धिले, पछि 50को सन्धिले पनि त्यही छ। यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि ठुलो र सानोको बिचको कम्पिटिसन तपाईँले गर्दाखेरि त इकोनोमिक्समा के हुन्छ, जसको चाहिँ लार्ज स्केल प्रडक्सन गर्नु छ तपाईँले, त्यसको प्रोडक्टिभिटी हाई हुन्छ, त्यसको गुड चाहिँ सस्तो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ उताको गुड सस्तो भयो, अब हाम्रो महँगो भयो, त्यसले गर्दा उनीहरूको मार्केट चाहिँ हामी यहाँ बन्न पुग्यौँ र त्यसरी डिपेन्डेन्ट रिलेसन बन्यो नेपालको। र यो चाहिँ मुख्यतः 1950को सन्धि जो राणाकालमा जहाँ डेमोक्रेसी आएकै थिएन, राणाले आफ्नो शासन सत्ता टिकाउनुको निम्ति गरेको थियो र यी लगायतका विषय र मुख्यतः ओपन बोर्डर जुन रेगुलेटेडै छैन, त्यसले गर्दा हाफ अफ our economy चाहिँ पोरस बोर्डरबाट चुहिएर उता जान्छ र हाम्रो यहाँको इकोनोमीले त्यहाँको चाहिँ प्रतिस्पर्धै गर्न सक्दैन। Indian economy 90 times bigger than ours. त्यसो भएको हुनाले लगायतका विषयलाई टोटालिटीमा नै हल गर्नको निम्ति एमिनेन्ट पर्सन ग्रुप बनाऊँ र दुवै पक्षको एक्सपर्टहरूले चाहिँ सुझाव दिन्छन् र दुवै पक्षको गभर्मेन्टले चाहिँ त्यसलाई ओन गरेर लागू गरौँ भनेर म प्रधानमन्त्री भएको बेलामा दिल्लीमा चाहिँ म भ्रमण गएको बेलामा त्यो सम्झौता गऱ्यौँ। तर पछि जुन त्यो इपिजीको रिपोर्ट आयो, त्यो रिपोर्ट आयोगलाई रिपोर्टलाई चाहिँ उता पछि उता पनि गभर्मेन्ट चेन्ज भयो, यता पनि गभर्मेन्ट चेन्ज भयो, उनीहरूको चाहिँ कोल्ड वार जुन सुरु भयो, अनि त्यो रिपोर्ट चाहिँ त्यत्तिकै थन्किएर बस्यो। त्यसरी गर्दा भारतसँगको सम्बन्ध अहिले नै हल हुन सकेन। मैले भन्नु खोजेको के हो भने हामी हिस्टोरिकली सोसियल इकोनोमिक यता डिपेन्डेन्ट छौँ। 2/3 of our activity trade takes place with India, it we have porous border with India. अनि यसले गर्दा अनइक्वलमा हामी जुन बाँधिया छौँ त्यो कि त लडाइँ लड्नु पऱ्यो, लडाइँ लडेर अहिले हामीले फाइदा हुँदैन। त्यस कारण यो डिप्लोमेटिकली यसलाई हल गर्नुपर्छ भनेर मैले जुन सुरु गरेको थिएँ त्यो हामीले अहिलेसम्म हल गर्न सकेनौँ। समस्या हाम्रो विडम्बना त्यही यो हल नभएसम्म त हाम्रो बेसिक समस्या हल हुँदैन, अर्थतन्त्रले फड्को मार्दैन र यहाँ जुन गन्जागोल असन्तुष्टि हुन्छ त्यो रहिरहेको छ।
इन्डियासँगको नै हामीले एउटा कुरा गर्दाखेरि अहिले BRICS countries are moving towards de-dollarization होइन, अनि नेपालको currency is pegged to India's होइन, त्यसमा तपाईँले केही देख्नुहुन्छ red flags that we might be in the geo hot politics जुन चाहिँ छ त्यसले हामीलाई असर केही पार्न सक्ला?
अब यो ब्रिक्सको विकास हुनु चाहिँ राम्रै कुरा हो होइन।
हजुर।
पहिले पछि यो 70s पछि यो डलरमा मात्रै जुन हामी आश्रित भयौँ र अब त मल्टिपोलर वर्ल्ड पनि भइसक्यो, फेरि ब्रिक्स र फेरि यहाँका अब करेन्सीहरू पनि आफ्नो ढङ्गले आउन थाले भने हामीले पनि डाइभर्सिफाई गर्दाखेरि डिपेन्डेन्ट भइराख्नु चाहिँ पर्दैन। र इन्डियासँग चाहिँ हामी पेग्ड भएर जुन बसेका छौँ तत्काललाई त फाइदा जस्तो देखिन्छ, तर मलाई चाहिँ फेरि लङ टर्ममा चाहिँ त्यो फाइदा चाहिँ वास्तवमा होइन। त्यसैले अब यो बदलिएको परिस्थिति सँगसँगै हामीले पनि हाम्रो चाहिँ इकोनोमीलाई डाइभर्सिफाई गर्नु पऱ्यो। त्यसैले त मैले त्यही भन्नु खोजेको नि, इन्डियासँग ओपन बोर्डर राखेर र 50को सन्धि कायम राखेर त तपाईँले गर्नु त सक्नुहुन्न भने यसलाई त परिवर्तन गर्नु पऱ्यो नि त, कुरो फेरि त्यहीँ पुग्छ क्या नि। त्यसैले अब हामीले त्यता जानको निम्ति पहिले फेरि पनि पोलिटिकली हामी स्टेबिलिटी हुनु पऱ्यो, देश हामी युनिफाइड हुनु पऱ्यो, इन्डियासँगको जुन त्यो सम्बन्धलाई चाहिँ इपिजे मार्फत त्यसलाई हल गर्नु पऱ्यो, अनि सबैसँग चाहिँ डाइभर्सिफाई इकोनोमिक रिलेसन डाइभर्सिफाई गरेर यो पेग्ड करेन्सी लगायतका विषयलाई हल गरेर डलरको मात्रै जुन डिपेन्डेन्सी छ त्यसबाट पनि मुक्त भएर हामी अगाडि जान पर्छ। तर त्यसको निम्ति शर्त फेरि के हो भने पोलिटिकल स्टेबिलिटी र हामी चाहिँ देश चाहिँ एकताबद्ध हुनुपर्छ
यसले इन्फ्लेसनलाई ट्रिगर गर्छ होला अहिलेको जुन चाहिँ जियो पोलिटिकल सिचुएसन छ?
होइन। अहिले त्यत्तिकै गर्नु पनि त गर्न सक्छ, तर सँगै त्यसो गरेर मैले त भोलिको कुरा गरिरहेको त्यो सम्भावना त्यता जानुपर्छ। अब अहिले नमिलाइकन चाहिँ फेरि तपाईँले त्यसलाई मात्रै ब्रेक गर्नुभयो भनेदेखि त आफ्नो क्षमता चाहिँ झन् छैन, डलरको भाउ चाहिँ झन् बढ्या बढै छ, हाम्रो चाहिँ एक्सपोर्ट गर्ने कुरा केही पनि छैन होइन।
छैन, घट्या घटै छ।
त्यसले गर्दा खास हामीलाई फेरि लाभ पनि हुँदैन। हुन त अब त्यो रिमिटेन्सको छ, डलर बढ्दाखेरि अलिक बढे जस्तो सायद देखिन्छ, तर फेरि वस्तुको भाउ त उस्तै हुन्छ, फेरि उता हामी त किन्न त उतैबाट किन्नुपर्छ फेरि, त्यसो गर्दाखेरि प्लस माइनस जिरो हुनु पुग्छ फेरि। फेरि अहिले त हामीलाई फाइदा हुँदैन, तर अल्टिमेटली त्यहाँ जानुपर्छ र त्यसलाई ध्यानमा राखेर हामीले पोलिसी बनाउनुपर्छ।
So coming to the last of the podcast, sir, होइन, what suggestions would you give to youths like me who are moving towards the election right now, होइन, प्लस अबको इलेक्सन पछिको पनि some of the advices and some of the principles that they can take and move forward?
मेरो तपाईँलाई मेरो फर्स्ट एडभाइस नै के हुन्छ भने फेरि you should be proud of being a Nepali. हामी जुन एउटा हिंताबोध पालिरहेको छौँ नि, एउटा इन्फेरियोरिटी कम्प्लेक्स जुन पाले, नेपाल बन्दैन, पासपोर्ट कमजोर छ, यहाँ बस्नुभन्दा बाहिर जानु ठिक छ हामी भन्छौँ। I think we should change that mindset. संसार हामी सबै एउटै ह्युमन सेपियन्सको प्रजाति हो, हामी सबैको क्षमता उति हो। खालि डेभलपमेन्टको एउटा हिस्टोरिकल डेभलपमेन्टको फेजमा हामी अलिकति ब्याकवर्ड हुन पुग्यौँ, अरू चाहिँ पछाडि पऱ्यौँ, अरू अलि अगाडि गए, तर जुन यो ग्याप छ यसलाई ब्रिज गर्न सकिन्छ। त्यसको निम्ति पोलिटिकली नै पोलिटिक्सलाई कमानमा राखेर तपाईँहरू जस्तो नयाँ पुस्ता, you should come to politics, you should clean the politics, you should make institutional change, not only change leaders, but you should look at the ideology, political program of the parties, and if possible you have your own party, or you can join the party which are progressive, democratic, inclusive, and I think you can change Nepal, and you should have the courage to assume the responsibility. All the best to you.
So thank you so much, sir, हजुरको टाइम मलाई दिनुभएकोमा। मैले हजुरको फर्स्ट तपाईँको नाम भनेको सोसल स्टडिजको बुकमा पढेको थिएँ। Now that I'm actually having this chance to actually speak you, होइन, it means a lot from the bottom of my heart. So thank you so much for giving your time. हाम्रो टिमबाट पनि धेरै धेरै धन्यवाद sir.
Yeah, thank you so much for giving this opportunity to interact with the new generation. Thank you so much.